नमो नमः ईश्वरीजी, नमो नमः। नारायण दिनेशजी, नारायण नारायण। खोइ दिनेशजीलाई माथि लिन मिल्दैन रहेछ। नारायण नमस्कार सुनिताजी, नमस्कार।
गुरु नारायण।
नारायण नारायण। सन्चो छैन क्या?
होइन, ठिकै छ गुरु, बाँचेर आइयो उताबाट जनतन।
बाँचेर आइयो भने के भयो र त्यस्तो?
गुरु कस्तो फसाउने रहेछन् त्यहाँ त मान्छे लगेर।
तिनीहरू त खतम छन्, खतम। आफ्नो काम सिधा सिधा जाने अनि आफ्नो काम गर्ने, सिधा सिधा आउने हो क्या। जो सप्तमी तिथिको इफेक्ट देखियो त्यतिखेर भनौँ न अलिकति है।
अँ, सप्तमी तिथिको इफेक्ट देखियो गुरु।
मैले भनेको थिएँ भन्न चाहिँ त्यही त होइन, श्रवण नक्षत्रमा यात्रा गर्नु राम्रो हुन्छ, तर तिथि चाहिँ सप्तमी किन पार्यो भनेर पनि मैले सोधिरहेको थिएँ नि त सोध्न त। त्यसको अलिक जस श्रवण नक्षत्रले गर्दाखेरि जसोतसो घर आइयो होइन, विशेष त्यो भयो हाम्रो लागि। तर सप्तमी तिथिको चाहिँ त्यसको जुन इफेक्ट थियो त्यो इफेक्ट अलिकति देखियो भनौँ न।
त्यहाँ चाहिँ सिस्टम नै कस्तो रहेछ के गुरु, अब तिनीहरूले।
हजुर हजुर। नमस्कार पूजाजी, नमस्कार नारायण अभियानजी, नारायण। हजुर, त्यही त के पूजाआजा गर्नको लागि पनि त्यस्तो कि?
पूजाआजा गर्नलाई होइन, जस्तै मैले कर्मकाण्ड गर्ने यताउति भनेर मन्दिरमा भनेर म गएँ। अनि गएर एउटा कम्पनीमा जान बित्तिकै जाँदाकै दिनै 10,000 बुझाउनु पर्ने क्या गुरु।
ए छोड, त्यो त कामै भएन नि त्यो त फकटा।
अनि एक हप्ता भइसके पछाडि 1 लाख बुझाउनु पर्ने फेरि लास्टमा एक हप्ता भइसकेपछि।
ए भयो पो है।
त्यो ठाउँ फेरि के हो, कहाँ हो भन्नुहुन्छ भने गया।
ए, ठिक छ। अन्य क्षेत्र कृतम पापम तीर्थ क्षेत्र विनश्यति, तीर्थ क्षेत्र कृतम पापम वज्रलेव भविष्यति भन्छ नि। अब तीर्थ क्षेत्रमा पनि पाप गऱ्यो भने चाहिँ त्यो चाहिँ वज्रको समान रहन्छ अरे क्या। त्यो पाप चाहिँ कहिले पनि नाश हुँदैन भनेको छ। तिनीहरूले भोग्ने मान्छेले भोगुन् होइन, हामी त्यो विषयलाई लिएर हामी त्यति धेरै टेन्सन अब आइयो, जस घर आइयो भन्ने चाहिँ हाम्रो लागि विशेष कुरो भयो होइन।
घर आइयो गुरु, त्यही नै राम्रो भयो।
सबभन्दा ठुलो कुरो त्यो।
फेरि यस्तो भयो कि मलाई चाहिँ त्यति जानकारी हुने थिएन होला, 7 दिन चाहिँ म बस्थेँ पनि होला।
हजुर।
मेरो दुईजना साथीहरू पनि त्यस्तै भएका हुन् क्या, त्यही ठाउँमा चाहिँ होइन, ठाउँ चाहिँ अलग पर्यो तर कम्पनी चाहिँ ठ्याक्कै एउटै एउटै कम्पनी के।
म यस्तोसम्म देखिया छ होइन, अब अलिअलि रमाइलो नि। तपाईँहरूले चाहिँ नुहाउन सक्नु, स्नान के अरे तीर्थ स्नान गर्न सक्नुहुन्न भनेदेखि एकजना व्यक्ति बाबत मलाई 20 रुपियाँ दिनु, तपाईँहरूको साटो म 3 डुल्की लगाइदिन्छु भनेर बस्ने मान्छे समेत पनि छन् क्या त्यो ठाउँमा। साँच्चै भने जिस्के होइन, साँच्चै नै भने हो क्या।
होइन, त्यो हुन्छन् गुरु, त्यहाँ चाहिँ हुन्छन्।
त्यस्तो ठाउँ हो त्यो भने पछाडि अनि बाँकी कुन लेभलसम्म के गर्न सक्लान् भनेर नि बुझ्नु पऱ्यो नि त होइन।
त्यही त।
उता ग्रुपमा उता ग्रुपमा सेयर गर्नु न है।
एक हप्तासम्म। हस्, एक हप्ता जति त मोबाइल पनि नदिने अनि यस्तो रहेछ कि सम्पर्कविहीन बनाउने के।
त्यसले केही फरक पार्थेन क्या, एक प्रकारले भन्नुपर्दा। मोबाइल नदिने, सम्पर्कविहीन बनाउनु एक हप्ताको लागि भगवत सेवामा या केही राम्रो कार्यमा त्यहाँ गएर बस्नु त्यो एकदम राम्रो हो होइन। तर त्यहाँनिर जुन अन्य रुल्स एन्ड रेगुलेसन्सको जुन कुराहरू त्यहाँ लागु भयो नि, त्यो चाहिँ विचार गर्ने योग्य कुराहरू हुन् के खासमा भन्यो भने। नमस्कार साराजी, नमस्कार नारायण अभियानजी, नारायण एस्ट्रो गुरु, नारायण नाम एस्ट्रो गुरु छ है। सप्तमी। अनि फेरि यो प्रायः जसो हाम्रो के छ त एउटा भनाइ भन्दाखेरि सोमबार चाहिँ आइतबार र मङ्गलबारको मध्यमा पर्छ नि त होइन, त्यही भएर प्रायः जसो पहिला पहिलाका मान्छेहरू सोमबारको दिन टाढाको यात्राहरू गर्दैनथे क्या। यो पनि हो है, फेरि मान्यता छ यसको पनि, पापकर्तरी परे जस्तो क्या है। अनि यो एक प्रकारले होइन यो कुरा हो साँच्चै, मैले यसो ख्याल गर्छु होइन, त्यो हाम्रो श्रवण नक्षत्रहरूले परेको कारणले गर्दाखेरि अलिकति भयो, तर उयो त तिथि र बारको हिसाबले हेर्दाखेरि त राम्रो थिएन नि त। सोमबार सप्तमी तिथि त मृत्यु योग हो नि त,
हजुर।
अनि त्यो भएको कारणले गर्दाखेरि हो। अनि श्रवण नक्षत्र त राम्रै हो, सोमबारको दिनमा राम्रो छ, तर पनि तिथि गडबड भए पछाडि अलिकति सोमबारको दिनमा परेको सप्तमी है, द्वादशी, द्वितीया तिथि राम्रो मानिँदैन है। र मृगशिरा होइन, मैले एउटा बिर्सेँ, रोहिणी या मृगशिरा नक्षत्रको दिनमा चाहिँ षष्ठी तिथि सोमबार पर्यो भने त्यो पनि राम्रो मानिँदैन क्या। मैले त्यो चाहिँ बिर्सेँ, मृगशिरा या चाहिँ रोहिणी मध्ये दुईटा मध्ये एउटा हो, मैले अलिकति बिर्सेँ। रोहिणी चाहिँ शनिबार हो जस्तो लाग्छ, मृगशिरै होला त्यसो भए।
हजुरले लेखाउनु भएको थियो नि एकपल्ट यो भयो भने चाहिँ त्यसैमा छ नि।
हजुर हजुर, हो, त्यो मृत्युयोग हो। एकदम ख्याल गर्नुपर्छ, तिथिको विशेष ख्याल गर्नुपर्छ हामीले जहिले नि। द्वितीय तिथिमा तपाईँ जानु पर्दैन।
सोमबार सोमबार मृगशिरा नक्षत्र।
मृगशिरा नक्षत्र षष्ठी तिथि पर्दाखेरि है।
हजुरले लेखाउनु भएको थियो।
हो। नारायण स्कारलेट नारायण पोषराजजी नमस्कार नमस्कार। हेर्नु होला है, मैले आज हिजोसम्मको लाइभको सबै मैले युट्युबमा हालिदिएको छु। ह्यासट्याग बिपिएचएस नेपाली गर्नुभयो भनेदेखि सबै आउँछ ल।
नगर। दर्शन गुरु।
दर्शन दर्शन सुनिताजी।
बाबुले गेस्टमा माथि गएर नबोली बसेछ।
हजुर, ए तपाईँलाई मैले दिएको टाइम अब आउन आउन लाग्यो है, केही खबर आएको छ त?
छैन गुरु।
छैन है।
हजुर।
अब वृष राशिमा चन्द्रमा गएर बस मिथुन राशिमा सर्ने बेलाको टाइम हेर्नु, अब 4-5 दिन भनौँ न, केही हुन सक्ला। मलाई खबर गर्नु होला के हुन्छ भनेर। त्यतिखेर हुन त मैले अर्को एउटा कुरा आङ्कलन गरिसकेको थिएँ त्यतिखेरै, तपाईँले सोध्नुभएको समयमा मृत्युयोग परेको थियो, ग्रहको स्थिति राम्रो थिएनन् होइन।
हजुर।
अनि तैपनि अब भनौँ न, अब 4-5 दिनभित्रमा यसो ख्याल गर्नु न है।
हजुर।
नारायण नरहरिजी नारायण नमस्कार, महावास्तुजी नमस्कार नमस्कार। कश्यप गुरुसँग नोट माग्न मन लाग्यो।
कस्तो नोट हो?
यस्तो हुन्छ है, म चाहिँ यहाँनिर आएको बेलामा कहिलेकाहीँ मैले मुहूर्तको विषयमा भनिदिइराखेको हुन्छु, कहिलेकाहीँ मैले प्रेडिक्सनकै सूत्रहरू दिइराखेको हुन्छु। तपाईँहरू कपी कलम लिएर चाहिँ बस्नु होला। मैले अस्ति मान्दिको सूत्र दिएको थिएँ है, कतिजनाले टेस्ट गर्नुभयो मान्दिको सूत्र कुण्डलीमा एप्लाई गरेर? मैले अस्ति यहाँ हाम्रो लाइभमा पनि आइराख्नुहुन्छ, क्लासमा आएर पढ्नुहुन्छ, अहिले क्लासमा पढिराख्नु भएको छ उहाँले। उहाँको कुण्डलीमा दोस्रो घरमा मान्दी थियो, मैले प्रेडिक्सन दिएँ एउटा, अनि उहाँले भन्नुभयो, मैले जे प्रेडिक्सन दिएँ त्यो कुरालाई उहाँले अझ क्ल्यारिफाई दिनुभयो, यस्तो यस्तो यस्तै भयो भन्नुभयो। जबसम्म तपाईँले फलादेश गर्नु हुँदैन तबसम्म थाहा हुँदैन। नारायण धितालजी नारायण नारायण है। मान्दिले कस्तो तरिकाले चाहिँ त्यसले खेलिरहेछ, खेल खेलिरहेछ भन्ने कुरा थाहा हुँदैन। मान्दी कहाँ छ? 3, 6, 11 को मान्दीलाई राम्रो भनेको छ पराशर शास्त्रमा होइन। त्यस पछाडिबाट अन्य अन्य भावमा के कस्ता कुराहरू चाहिँ काम गर्छ त्यो मान्दीले। त्यस जय कैलाशनाथजी नमस्कार नमस्कार नारायण नारायण धितालजी नारायण है। जबसम्म मान्दी हामीले चलाउँदैनौँ तबसम्म हामीलाई केही थाहा हुँदैन। मान्दी र शनि बस्यो भने के हुन्छ, मान्दी चन्द्रमासँग बस्यो भने के हुन्छ, चन्द्रमा के को कारक हो, आमाको कारक हो। चन्द्रमा र मान्दी बस्ने बित्तिकै चन्द्रमा खाना पनि हो। मान्दी चन्द्रमा र मान्दीको युक्ति कसको कुण्डलीमा छ यसो विचार गर्नु। त्यो खाना खाँदाखेरि त्यही मान्छेलाई बढी त्यो खानामा रौँसौँ परिरहेको हुन्छ क्या, यसैलाई बढी परिरहेको हुन्छ, त्यस्तो हुन्छ। किन खानामा केही न केही अलिकति भनौँ न, यसले मगाएको रेस्टुरेन्टबाट मगाएको खाना पनि त्यस्तै परिरहेको हुन्छ क्या है। शिवशम्भु नारायण नारायण शिवशम्भु नारायण वीरभद्र महाकाली नारायण
नारायण
नारायण टिनाजी नारायण
कालीजी।
नारायण।
वाटर ल्याम्प गुरु आउनुहोस् माथि, धिताल गुरु आउनु माथि। भलै ढिला होला, अब चाहिँ राम्रो दिन हेरेर यात्रा गर्नुपर्छ भन्ने ज्ञान पनि भयो। अनि हचुवाको भरमा, विश्वासको भरमा यात्रा चाहिँ गर्नु हुँदैन भन्ने जानकारी पनि भयो गुरु मलाई चाहिँ। गुरु त
के भने मैले बुझिनँ। ए अँ।
नारायण वाटर ल्याम्प गुरु, नारायण धिताल गुरु।
नारायण नारायण गुरुहरू सबैलाई नारायण। ल नारायण। सानो मान्छे आउनु तर यहाँ बस्न मिल्छ बाबाले
नारायण।
नारायण नारायण सबैलाई नारायण है।
नगरेपछि।
नारायण टिनाजी नारायण नारायण सबैलाई नारायण।
नारायण। तर स्टडी।
धितालजी नारायण नारायण नारायण
ओके, बाबा पनि बेडमा आउनुपर्छ र बाबा त बेडमा आनिदिनु लाग्छ, तिमी गएर पढ।
है। ल मैले एउटा कुरा तपाईँहरूलाई आज एउटा नयाँ कुरा पनि भन्छु है। त्यो कुरा मैले यो लास्ट हुन त म लास्टमा भन्छु, त्यो भन्नै पर्छ, त्यो नभनिकन हाम्रो कार्यक्रम सब पुरा पनि हुँदैन। लास्टमा भन्छु होला भनेर सोचिरहेको थिएँ, तर आज पनि भनौँ भनौँ कि जस्तो पनि लागिरहेछ, तर यो भन्नै पर्छ जस्तो लाग्यो मलाई हिजोको यसो टपिक हेर्दाखेरि। आज मैले अर्को एउटा पनि किताब हेरिरहेको थिएँ आत्मकारकको, अनि त्यो किताब हेर्दाखेरि पनि त्यहाँनिर त्यो कुरा उल्लेख छ। हामीले कारकांश लग्नबाट जति पनि फलादेश गर्छौँ नि कारकांशबाट है, अथवा चरदशा हामीले जति पनि चलाउँछौँ या कारकांश लग्न हामीले जति पनि चलाउँछौँ, त्यसमा चाहिँ राशि दृष्टि हेर्नु जैमिनी सूत्रमा, मतलब पराशर ऋषिले जुन राशि दृष्टिको कुरा गर्नुभएको थियो, हामीले अस्ति नै त्यसको विषयमा पनि यहाँ चर्चा गरेका थियौँ। राशि दृष्टि हेर्नु है। आज मैले त्यो किताब पनि पढेँ, अनि त्यो किताबमा राशि दृष्टिको कुरा गरेको छ क्या है। हाम्रो वाटर ल्याम्पजीसँग थियो, अनि मैले अप्पर झट अर्जेन्ट परेर मगाएर अनि त्यस पछाडिबाट अनि मैले हेरेको थिएँ, अनि त्यस पछाडि त्यहाँ राशि दृष्टिको कुराहरू छ कि है। हामीले जति पनि यो कारकांशबाट जति पनि कुराहरू हेरिरहेछौँ नि, यो सबै के गरौँ त भन्दाखेरि हामीले राशि दृष्टि हेरौँ है। त्यति कुरा क्लियर भयो।
हस्।
राशि दृष्टि हेरौँ। राशि दृष्टि मतलब सबै चर राशिहरूले आफूदेखि दोस्रो स्थानको स्थिर राशिलाई छोडेर बाँकी स्थिर राशिलाई हेर्छ। सबै स्थिर राशिले आफूभन्दा 12औं स्थानको चर राशिलाई छोडेर बाँकी चर राशिलाई हेर्छ र सबै द्विस्वभाव राशिले आफ्नो स्थानलाई छोडेर बाँकी द्विस्वभाव राशिलाई हेर्छ। यो राशि दृष्टिमा पर्छ। यो राशि दृष्टि त्यो मिलाएर हेर्नु होला र त्यहाँ बसेको ग्रहको स्वभाव पनि तदनुसारै हुन्छ। हर हर महादेव सिद्धार्थ, हर हर महादेव है।
है। जति पनि हामीले यहाँनिर कारकांशको विषयमा पढिरहेछौँ त्यो सबै राशि दृष्टिमा चाहिँ लगाउनु होला है त। यो जानकारी मैले सबैजनालाई दिएँ।
हस्।
अब हामी 4-5 मिनट कुरौँ, त्यस पछाडिबाट अनि हामी फेरि अगाडि बढ्छौँ। आजको एकदमै राम्रो राम्रो टपिकहरू छ। डबल ट्याप गर्दै गरौँ, सबैजनाले मिलेर डबल ट्याप गर्दै गरौँ है।
गुरु,
हजुर हजुर।
यो ग्रह दृष्टि कारकांशमा ग्रह दृष्टि भन्दा राशि दृष्टि नै हेर्ने भन्नुभयो होइन? ग्रह
राशि दृष्टि मतलब तपाईँको चर राशिमा बसेको ग्रहको राशि अनुसारको त्यही अनुसार दृष्टि क्या। जस्तै यहाँनिर हामीले हिजो जस्तै हामीले यो के के पढ्यौँ त यहाँनिर भन्दाखेरि, जस्तै बुधको जस्तै यहाँ कारकांशमा सूर्य र राहुलाई मङ्गलको दृष्टि छ भने भन्ने जुन शब्द आएको छ नि होइन, यो मङ्गल र राहुको दृष्टिमा चाहिँ के आयो त भन्दाखेरि अब सूर्य र राहु चर राशिमा बसेको छ भने मङ्गलको दृष्टि कसरी आउनु पर्यो?
होइन। हजुर।
स्थिर राशिमा बसेको मङ्गलले देख्नु पर्यो। त्यो पनि कस्तो भन्दा सूर्य र राहुदेखि दोस्रो बाहेकको, दोस्रो मङ्गल बाहेकको है। नभए त्यसको विषयमा आज चर्चा गरौँ। म ल्यापटप लिएर आउँछु, ल्यापटप लिएर आएर म त्यहीँबाट अलि ओपन गराएर देखाउँछु राशि दृष्टिलाई कसरी खेलाउने भनेर नवांशबाट है। त्यो गऱ्यो भनेदेखि क्लियर हुन्छ है। त्यो हामी गरौँला, त्यसको चर्चा गर्नुपर्छ अहिले एकछिनमा। अहिले अब यहाँ साथीहरू आउँदै हुनुहुन्छ होला, अब दिवाकरजी पनि आउनुहुन्छ 2-4 मिनटमा। ए आइसक्नु भयो त है।
हजुर।
जय भवानी, जय भवानी दिवाकरजी, जय भवानी। माथि आउनु, माथि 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 आउनु, माथि।
नाम लिन नमन प्रभु।
नमन नमन।
नारायण नारायण दिवाकरजी, सबैलाई नारायण। सिद्धार्थ भाइ के छ खबर?
नाम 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 लिन पाएको छैन, शैतान हाजिर प्रभु।
त्यहाँ डौडी।
ल शैतान होइन, आयु लामो छ भन्थ्यौँ हामी त, आयु लामो छ भन्थ्यौँ हामी त है। ल ठिक छ। अब के गरौँ त भन्दाखेरि अब सबैजनाले मिलेर दुई हात जोडेर महर्षि पराशरलाई र भगवान विष्णुलाई स्मरण गरौँ र त्यस पछाडिबाट अनि हामी बाँकी के गरौँ त भन्दाखेरि अनि प्रसङ्गमा हामी प्रवेश गरौँ है त। सबजनाले अहिले दुई हात जोड्नु होला, त्यस पछाडि डबल ट्याप सुरु गर्नु होला है त। तत्त्वेन यश्चिदचिदीश्वर तत्स्वभाव भोगापवर्ग तदुपाय गतिरुदारः सन्दर्शयन्निरमिमित ज्योतिषरत्नं तस्मै नमो मुनिवराय पराशराय। वासना वासुदेवस्य वासितं भुवनत्रयं सर्वभूतनिवासोऽसि वासुदेव नमोऽस्तु ते। श्री विष्णवे नमः, श्री विष्णवे नमः, श्री विष्णवे नमः। है ल अब डबल ट्याप सुरु गरौँ। सबजनाले मिल्छ भने एक दुईजनाले अनुहार पनि चिटिचट्ट पारेर देखाइदिनु होला है। यहाँ अनुहार नदेखाइकन अलिकति कस्तो मजा आउँदैन कि है। अनुहार देखाउनु होला। हाम्रो दिनेशजी हुनुहुन्छ, दिवाकरजी हुनुहुन्छ, दितालजी, सिद्धार्थ, सबैले है अनुहार यसो देखाउन मिल्छ भने अनुहार देखाउनु होला।
अब हामी के गरौँ त भन्दा अब हामी प्रसङ्गतिर लागौँ। प्रसङ्गतिर लाग्दाखेरि के हुन्छ त, यहाँ पराशर ऋषि के भन्दै हुनुहुन्छ, हामीले हिजोको विषयमा चर्चा गरिरहेका थियौँ। कारकांश लग्न राशि, कारकांश लग्न राशिमा गुलिकसँग युक्त छ तथा पूर्ण चन्द्रमाले दृष्टि दिएको छ भनेदेखि के हुन्छ त भन्दाखेरि चोर या चोरद्वारा नष्ट सम्पदावाला हुन्छ। यो हिजो हामीले पढ्यौँ है। अब हामी आज श्लोक एक दुईवटा श्लोक चाहिँ पढ्छौँ है। गुलिकेन युते स्वांसे पूर्णचन्द्रे वीक्षित गुलिकेन युते स्वांसे गुलिकेन युते स्वांसे पूर्णचन्द्रेण वीक्षिते चौरर्त धनुजातः स्वां चौरैर्हृतः, कस्तो अप्ठ्यारो रहेछ, चौरैर्हृतः धनुजातः स्वयं चौरोऽथवा भवेत्। ग्रहादृष्टे सगुलिके विषदो वा विषैर्हतः भूतदृष्टे बृहद्बीजो जायते मानवो द्विजः। के भन्नुभयो त भन्दाखेरि यदि कोही व्यक्तिको नेट राम्रो छैन भन्नुभएको छ रेजालजी, टपिक हेर्नु, टपिक हेर्नु है, माथि टपिक छ। के भन्दै हुनुहुन्छ त होइन, यदि कुनै ग्रहबाट दृष्टि नभएर गुलिक चाहिँ कारकांशमा छ भनेदेखि त्यो मनुष्य विष पिउनेवाला या स्वयं विषद्वारा मृत्यु प्राप्त गर्नेवाला हुन्छ भन्नुभएको छ। मतलब कारकांशमा गुलिकसँगै छ, कुनै पनि ग्रहको युक्ति नै छैन, कुनै पनि ग्रहको दृष्टि पनि छैन भनेदेखि के भयो त भन्दाखेरि यस्तो व्यक्ति चाहिँ विष पान गरेर मृत्यु हुने खालको हुन्छ। हेर्नु है, कतिवटा कुरा नवांशले डिटरमाइन गर्दो रहेछ त। विष पान गर्ने योगहरूमा लग्न कुण्डलीमा नदेखिएका केसहरूमा नवांश पनि हेर्न पर्ने रहेछ नि त। यो कुरा स्पष्ट भयो है। श्लोक 21 अध्याय 32, 32 नै होइन यो अध्याय, है सरी 31, अध्याय 31 श्लोक 21 है, 21-22 हेर्नु होला। यदि त्यो गुलिक बसेको कारकांश राशिमा चाहिँ बुधको मात्रै दृष्टि छ, अरू कुनै ग्रहको पनि दृष्टि छैन, युक्ति छैन भनेदेखि चाहिँ जातकलाई चाहिँ अण्डकोश वृद्धिको चाहिँ रोग लाग्छ भनेर पराशर ऋषिले स्पष्ट भनिदिनु भएको छ है। यहाँनिर सिधा सिधा त्यसको विषयमा उल्लेख छ। स्वास्थ्यको विषयलाई लिएर हेर्दाखेरि शरीरको कुन अङ्गलाई समस्या हुन्छ, के हुन्छ भनेर जुन विचार गर्नुपर्ने जुन कुराहरू छ त्यसको विषयमा पराशर ऋषिले चिन्तन गरिराख्नु भएको छ। हामीले त्यसरी बुझ्नु होला। पुस्तकको नाम माथि टपिकमै छ है, पुस्तकको नाम माथि टपिकमै छ। हामीले एस्ट्रो गुरुजी हामीले यहाँनिर आएर यत्रो दिन भइसक्यो गरे, कर्म विभागदेखि लिएर यत्रो कतिवटा भाग सिद्ध्यायौँ, 47वटा 48वटा भाग सिद्धिसक्यो। आज 39औँ दिन गर्दैछौँ है। माथि नै छ यो किताबको टपिक है। अनि कारकांश लग्नमा गुलिक, अब यसको विषयमा हिजो पनि चर्चा, अब नवांश अनुसार पहिला पहिला नवांशमा गुलिक स्पष्ट राख्ने चलन थिएन भन्ने भएछ, तर अब अहिलेको समयमा हामीलाई एपहरूले सजिलैसँग देखाइन्छ, त्यसको टेन्सनै भएन, सर्लक्क लाएर गुलिक हेरे सकिहाल्छ है।
गुरु कुन एकै मिनट मैले डिस्टर्ब गरेँ, क्षमा चाहन्छु।
हजुर
कुन एपमा नवमांशमा चाहिँ देखाउने एप चाहिँ ऊ छैन, लग्न कुण्डलीको ऊ?
त्यो ज्योतिष एप भन्ने छ नि, ज्योतिष एप भन्ने त्यो अलि अङ्ग्रेजीबाट डेट अफ बर्थ राख्नुपर्छ त्यसमा होइन, अनि त्यसले देखाउँछ गुलिकलाई, नवांशमा पनि देखाउँछ, दशांश सबैमा देखाइन्छ है।
हजुर। हजुर।
कारकांश लग्न यो होइन, कर्णरोग, दीक्षा, अवैध सन्तान आदि योगहरू भनेर पराशर ऋषिले भन्दै हुनुहुन्छ। अब त्यस्तो योगहरू के कस्ता छन् हेर्नु होला। आत्मकारकको नवांशमा केतु पनि सँगै छ तथा पाप ग्रह चाहिँ योसँग दृष्टि या युक्ति छ भनेदेखि कानमा रोग हुन्छ या कानमा कष्ट हुन्छ, यसको विषयमा उल्लेख छ है। यो श्लोक यो ठ्याक्कै जस्ताको तस्तै श्लोक जैमिनी सूत्रमा पनि छ। यो श्लोक जस्ताको तस्तै छ है, यो श्लोक जैमिनी सूत्रमा। यदि त्यो केतुलाई शुक्रको दृष्टि भयो भनेदेखि त्यो मनुष्य चाहिँ दीक्षा लिने खालको हुन्छ अरे, सन्यासी भइजान्छ, सन्यास योगहरू पर्छ अरे केतुलाई शुक्रको दृष्टि पर्नु है। तर आत्मकारकसँग केतु हुनु पर्यो कहाँ? नवांश कुण्डलीमा शुक्रको दृष्टि पर्नु पर्यो। शुक्रको दृष्टि कसरी पर्नु पर्यो? राशि दृष्टि भने नि मैले अघि न त्यो अनुसार हेर्नु पर्यो, राशि दृष्टिको अवस्था हेर्नु। सबभन्दा सुरुमा राशि दृष्टिलाई महत्त्वपूर्ण दिनु यसमा, ग्रह दृष्टि भन्दा नि। यति कुरा बुझ्नु होला। बुध र शनिको दृष्टि छ भनेदेखि त्यो मनुष्य नपुंसक भइजान्छ है। यदि बुध र शुक्रले दृष्टि दिएको छ भने दासी पुत्र अर्थात् अज्ञात पिताको सन्तान या माता को चाहिँ दोस्रो कोही व्यक्तिसँग चाहिँ भएर चाहिँ उत्पन्न भएको हुन्छ। अथवा सबै अर्को एउटा चाहिँ के हुन्छ भन्दाखेरि शुक्र र बुधको दृष्टि छ भने हरेक कुरालाई दोहोऱ्याइ तेह्राइ बोल्ने खालको हुन्छ अरे, सबै कुराहरूलाई चाहिँ दुईचोटि दोहोऱ्याउने हुन्छ भनेर यहाँनिर उल्लेख छ। यहाँनिर के छ भन्दा यहाँनिर चाहिँ के हुन्छ त भन्दाखेरि बुध के भन्नु भन्दा बुध र शनिको दृष्टि छ भने नपुंसक, यो जुन शब्द छ नि नपुंसक भनेको, यसलाई चाहिँ हामीले तीनवटा क्याटेगोरीमा हेर्न मिल्छ। तीनवटा क्याटेगोरीमा एउटा पुरुष नपुंसक हुन्छ है, अनि एउटा स्त्री नपुंसक हुन्छ, सकिन है, दुईटा भयो होइन। अर्को एउटा चाहिँ के हुन्छ भन्दाखेरि अर्को एउटा पनि क्याटेगोरी राखिदिएछ, जस्तै विवाह भइसकेका छ, विवाह भइसक्यो तर सन्तान जन्मिराखेका छैनन्, मतलब आफ्नै स्पर्म काउन्टलेस आदि इत्यादि अनेक किसिमका शारीरिक समस्याले गर्दाखेरि सन्तान भएको छैन भने त्यो पनि एक प्रकारले नपुंसकको दर्जा त्यहाँनिर राखिदिएको छ है। यो एउटा ग्रन्थमा उल्लेख छ, ज्योतिषकै ग्रन्थमा उल्लेख छ यो कुरा, त्यो हिसाबले बुझ्नुपर्छ। त्यही भएर भनेको छ क्या एउटा के पराशर होरा शास्त्रमा त होइन, यो जातक पारिजातको श्लोक हो। स्त्रीको जन्मकुण्डलीको सातौं स्थानमा बुध र शनि दुइटै छ भनेदेखि चाहिँ उसको पति नपुंसक हुन्छ भनेर जातक पारिजातमा यो स्पष्ट उल्लेख छ है। मजाले छ यो, हेर्नु होला यो कुरा। त्यो किन भन्दाखेरि या त सन्तान भइरहेका छैनन् होइन, त्यो त्यसरी नै बुझ्नु पर्यो, त्यो हिसाबले पनि बुझ्न सकिन्छ। त्यसलाई सिधा सिधा त्यही हो या स्त्री या पुरुष नपुंसक भनेर हुँदैन, किनभने त्यस्तो खालको नै उसको क्याटेगोरी छ भने त त्यो स्त्रीले विवाहै गर्दैन सुरुमा भन्ने कुरा हो भने त्यहाँ पनि छ होइन। त्यो भएको कारणले गर्दा हामीले कुन कुरालाई कसरी बुझ्ने भन्ने चाहिँ यो शब्दहरू चाहिँ त्यहाँबाट हामीले विचार गर्नुपर्छ है। अनि बुध र शुक्रले देखेको छ भने दासी पुत्र, दासीको पुत्र हुन्छ यो, अथवा चाहिँ अज्ञात पिताको सन्तानको या माता। यस्तो यस्तो चाहिँ फलादेश नगर्नु है, कसै कुण्डलीमा देखिया छ भने पनि ल, यस्तो फलादेश गर्न मिल्दैन। देखिया छ भने अब मैले त्यही भएर भन्छु क्या, ज्योतिषीले जानेको कुरा सबै बोल्नु हुँदैन भनेर क्या। मसँग यस्तो यस्तो क्लाइन्टहरू पनि आउनुहुन्छ होइन, भद्रगोल हुन्छ क्या कुण्डली, मतलब जिन्दगी क्या, तैँले यसो गरेको थिइस् त्यही भएर तँलाई यस्तो भयो भनेर डाइरेक्टली भनिदिनु मिल्दैन क्या। देखिन्छ नि त, किन कर्म विपाक संहिता हामीले पढाएको छैनौँ र तैँले यसले यो जन्ममा के गरेको हुन्छ अनि यसले गल्ती केमा गर्यो अनि प्रब्लम केमा आयो भनेर हामीले लग्न र नवांश दुइटै हामीले मिक्स्ड गर्दै हेरिरहेको थियौँ नि त हामीलाई होइन, हामीलाई थाहा छ नि त होइन, यसले गल्ती केमा गर्यो अनि यसको प्रब्लम केमा आयो भन्ने कुरो त हामीले त लग्न र नवांश घुमाउँदै हेऱ्यौँ नि त कर्म विपाक संहितामा त।
हो नि गुरु।
अनि त्यो भएको कारणले गर्दाखेरि त थाहा भएको कुरा सबै भनिदिनुहुन्न, कहिलेकाहीँ मान्छे भड्किन सक्छ होइन, झन् इगो राख हो, त्यही त इगो राखिदिन सक्छन् होइन, यस्तो प्रब्लमहरू। त्यही भएर जानेको कुरा सबै बोल्नुहुन्न। मैले चाहिँ यहाँ जे छ किताबमा मैले त्यही पढिदिएँ मात्र रहेको छु है, तपाईँहरू त्यही अनुसारले बुझ्नु होला। त्यहाँनिर अब बृहस्पतिको युक्ति दृष्टि आइदियो, शुक्र अनि भनौँ न आइदियो भन्दा त्यो यो त क्यान्सलेसन भयो नि त, यो त यो चाहिँ ख्याल गर्नु पर्यो क्या। बृहस्पतिले क्यान्सल गरिदिन्छ, नराम्रो भन्दा नराम्रो कुरालाई क्यान्सल गरिदिन्छ। जेलभित्र गएर थुनिने योग छ भनेदेखि पुलिस इन्क्वायरीमा परेर निक्लिन्छ त्यो मान्छे बृहस्पतिको दृष्टिमा, त्यति हो, बृहस्पतिले जोगाइदिन्छ। अब त्यसरी बुझ्नु होला है। अब शनिले दृष्टि दिन्छ, त्यो कसलाई दृष्टि दिन्छ? आत्मकारकसँग केतु छ नवांश कुण्डलीमा र त्यो राशिमा शनिको दृष्टि छ भने अब यसरी बुझ्नु पर्यो। र शनिको दृष्टि हुँदाखेरि चाहिँ अन्य कुनै पनि ग्रहको दृष्टि छैन भने है के हुन्छ त भन्दाखेरि तपस्वी हुन्छ या प्रेष्य चतुर्थ श्रेणीको कर्मचारी पनि हुन्छ भने चाहिँ प्रेष्य भनेको चाहिँ नोकर हो है।
यदि शनिको यहाँ चाहिँ के माथिपट्टि चाहिँ के भनेर रहेछ भन्दा अन्य ग्रह शनि सँगसँगै अरू ग्रहको पनि दृष्टि छ भने चाहिँ तपस्वी पनि हुन्छ भनेर भनेको रहेछ। तल चाहिँ मात्र शनिको दृष्टि छ, अन्य कुनै पनि ग्रहको दृष्टिहरू छैन भने चाहिँ सन्यासीको वेशभूषा चाहिँ लगाउँछ अरे होइन, तर वास्तवमा सन्यासी चाहिँ हुँदैन अरे। है।
गुरु,
हजुर,
यो चपरासी भनेको यताको कुरा उता लगेर लाउने, यताको कुरा उता लाउने होइन र?
त्यही हो। चपरासी भने तपस्वी या चपरासी भने क्या, दुईटा कुरा आयो यहाँनिर।
किन त काम गर्ने हो कारण तल्लो लेभलको चपरासी हुन्छ नि,
चतुर्थ श्रेणीको वर्गहरू भयो, मतलब शूद्र कर्महरू गर्ने खालको मान्छेलाई त्यो भन्छ भनौँ न एक प्रकारले। यदि आत्मकारक नवांशमा चाहिँ केतुसँग छ अनि त्यसलाई चाहिँ सूर्य र शुक्रले दृष्टि दिएको छ भने त्यो मनुष्यका त्यो मान्छे चाहिँ कस्तो हुन्छ भन्दाखेरि राजाको विशेष सन्देहवाहक हुन्छ अरे होइन, अथवा राजदूत हुन्छ अरे आदि यस्तो खालको चाहिँ हुन्छ भनेर भन्नुभएको छ। मतलब आत्मकारक नवांशमा केतु छ अनि त्यस पछाडि त्यसलाई सूर्यको पनि दृष्टि चाहियो, शुक्रको पनि दृष्टि चाहियो, त्यो अवस्थामा चाहिँ के हुन्छ त यो मान्छे चाहिँ राजदूत हुन्छ। अब एउटा कुरा के बुझ्नु पर्यो, अब शुक्र र विशेष सन्देहवाहक भनेको छ नि त होइन। अब त्यो दृष्टि दिने सूर्य र शुक्र अलिकति कमजोर, मतलब निचो राशि या चाहिँ भनौँ न एक प्रकारले अलिकति शत्रुगृह आदि अवस्थामा गएर दृष्टि दिइरहेछ भनेदेखि यो सन्देहवाहक हुन्छ त? हुँदैन। यो ऊ हुन्छ, यो के रे, यो राहु क्या के भन्छ त्यसलाई, गुप्तचर, गुप्तचर हुन्छ। यो कुरा यहाँ लेखेको छैन तर बुझ्नुपर्छ त्यसरी हामीले। राहु गुप्तचर भन्नु नआएर राहु भने अहिले।
के भयो भने गुप्तचर हुन्छ भन्नुभएको, यसैलाई ठ्याक्क
आउले काम गर्ने।
यदि त्यो दृष्टि दिने ग्रह सूर्य र चाहिँ शुक्र चाहिँ अलिकति कमजोर अवस्थामा छन् भने चाहिँ अनि यो चाहिँ अब गुप्तचर भइदिन्छ क्या।
कमजोर।
बलवान अवस्थामा छ भने राजाको विशेष सन्देहवाहक भयो होइन, अलिकति कमजोर अवस्थामा छ भने गुप्तचर भइदियो। कमजोर भनेको पुरै भयङ्करै कमजोर छ भने त केही पनि नै भएन होइन, जस सामान्य हिसाबले भनौँ न। अब एउटा छ यहाँ शब्द, म शब्द यहाँ पराशर ऋषि जे भन्नुहुन्छ म त्यही भन्छु, मलाई गाली नगर्नु तपाईँहरू। परस्त्री गमन योग अरे है।
हजुर।
यदि कारकांशदेखि द्वितीय स्थानमा या नवम स्थानमा शुक्र र मङ्गल, शुक्र मङ्गलको वर्गमा छ, अर्थात् यसै राशिको मतलब शुक्र चाहिँ मङ्गलको वर्गमा छ भनेदेखि चाहिँ परस्त्रीमा लाग्छ भनेर पराशर ऋषिले भनिदिनु भयो। तर एउटा कुरा है, अब यहाँ हेर्नुहोस्, यो त एउटा पोइन्ट भयो। यो पोइन्ट घटित हुनको लागि पहिला कारकांश लग्न चाहिँ पाप पीडित हुनु पर्यो, अनि मात्र यो विचार गर्नु पर्यो। त्यत्तिकै सबै विचार गर्नु मिल्दैन, यो कुरा चाहिँ स्पष्ट बुझ्नु पर्यो। कारकांश लग्नमा चाहिँ ल मानिलिउँ उच्चको शुक्र बस्थ्यो कारकांश लग्नमा होइन, शुक्र उच्च भएर बस्यो कारकांशमा, बृहस्पतिको दृष्टि पर्यो, अन्य कुनै पनि पाप ग्रहको दृष्टि परेन भने कारकांश त बलियो भयो नि त। अनि त्यस पछाडिबाट यहाँभन्दा माथि बताइएका जति पनि पाप फलहरू थिए त्यो पाप फलहरू त नलिफाई हुँदै जाने भयो नि त होइन, हट्दै जाने भयो नि त। त्यसरी विचार गर्नु पर्यो। जबसम्म कारकांश शुभ ग्रहको प्रभावमा छ तबसम्म पाप फल कहिले पनि फलादेश गर्न मिल्दैन। यो चाहिँ एकदम क्लियर कुरा हो क्या। होला जिन्दगीमा आउने सुख दुःखका कुराहरू विचार गर्न सकिएला, तर यसले पाप कर्म गर्छ भनेर सिधा सिधा प्रेडिक्ट गर्न मिल्दैन है। त्यो चाहिँ ख्याल गर्नु। यदि शुक्र मङ्गलको युक्ति छ या दृष्टि छ कहाँनिर, कारकांशदेखि दोस्रोमा या कारकांशदेखि नवममा, त्यस्तो व्यक्ति पनि चाहिँ व्यसन जीवन त्यस्तो व्यक्तिको व्यसन चाहिँ जीवनभरि नै चलिरहेको छ अरे क्या है। अब यहाँनिर चाहिँ एउटा अलिकति अनौठो कुरा छ, यसो विचार गर्नु है। साथमै केतुको पनि दृष्टि छ भने, राहु केतुको त म दृष्टि हेर्दिनँ, म भनिरहेको हुन्छु, तर यहाँ केतुको दृष्टिको कुरा आइछ है। दृष्टि छ भनेदेखि यो फलमा केही रुकावट हुन्छ, केतु पनि सँगै छ या केतुको दृष्टि छ भने यस्तो फलमा चाहिँ रोकिदिन्छ, अर्थात् उक्त फल हुँदैन जीवनभर। मतलब त्यो माथि जुन भनिएको छ परस्त्रीगमनको फल, त्यो फल चाहिँ जिन्दगीभरि चल्दैन अरे, अल्पकालीन मात्रै हुन्छ भनिदिनु भयो क्या, चल्न चाहिँ चल्छ अरे कि। बुझ्नुभयो? बुझ्नुभयो यो कुरा? कसले बुझ्नु भएन ल भन्नु।
जीवनभरि अब त्यस्तो छ भने मङ्गल र माथिको पोइन्ट अनुसार छ भने त्यो जीवनभरि नै चल्ने भयो। अनि केतुको प्रभाव
यसमा त फेरि राशि दृष्टि हेर्ने भने,
हजुर,
राशि दृष्टि हेर्ने भने कसरी सेकेन्ड र नाइनको कुरा आयो भनौँ न? कारकांशबाट त लाइक हामीले राशि दृष्टि चलाउने भने होइन,
यस राशि दृष्टि चलाउँदा त केतुको दृष्टि परिहाल्यो त,
होइन सेकेन्ड र नाइन भन्यो नि त।
अनि सेकेन्डमा पनि अनि केतुको दृष्टि पर्न सकेन त।
ए ओके।
जस्तै कारकांशमा चाहिँ कारकांश लग्नदेखि दोस्रोमा तपाईँको वृष स्थिर राशि छ, अनि केतु चाहिँ कहीँ कतै गएर चर राशिमा बसिरहेछ भने केतुको दृष्टि पर्यो नि त त्यहाँनिर।
पर्यो।
त्यही भन्नु खोजेको हो, यो पर्छ, नपर्ने भन्ने नै भएन,
ए ए होइन, मैले सेकेन्ड र नाइनको कुरा गरेँ अनि।
परिहाल्छ नि कारकांश लग्न। अब यो कारकांश होइन, केतुसँगवालाको फल त माथि छोडेर आइसक्यो हामीले, यो तलको अर्कै फल हो यो है।
ओके।
यदि बृहस्पतिको दृष्टि छ भने चाहिँ मतलब त्यही कारकांशदेखि दोस्रोमा शुक्रको वर्गमा मङ्गल, या चाहिँ शुक्र र मङ्गलसँगै कारकांशदेखि नवममा शुक्रको वर्ग, ए, मङ्गलको वर्गमा के हो, शुक्रको मङ्गलको वर्गमा शुक्र या शुक्र मङ्गलसँगै त्यो अवस्थामा छ र त्यहाँ बृहस्पतिको दृष्टि छ भनेदेखि चाहिँ त्यो मनुष्य स्त्रीहरूप्रति चाहिँ सदैव मनोविकारको अनुभव नै गर्छ अरे है। बृहस्पतिको दृष्टिमा चाहिँ मनोविकार हुन्छ अरे। विकार भनेको उसलाई विकार, उसलाई त्यो आसक्ति भन्दा नि विकार उत्पन्न भयो कि अलिकति उसले त्यो कुरामा ऊ लिप्त भएन भन्नु खोजेको मतलब त्यो भयो। यदि कारकांशदेखि द्वितीय स्थानमा राहुको योग अर्काको स्त्रीको चक्करमा आफ्नो सबै धन नाश गर्छ। कारकांशदेखि द्वितीय स्थानमा राहुको योग छ या राहुको दृष्टि पर्ने भयो नि त। अब कारकांश मतलब नवांशमा मैले जुन राशि दृष्टि हेर्दाखेरि त राहुको दृष्टि त आउने भयो।
हजुर।
अब यो केस पनि त्यही हो, कारकांश लग्न बलवान छ, शुभ छ भनेदेखि यो केस लागु हुँदैन। कारकांश लग्न चाहिँ अलिकति कमजोर छ भने यो केस लागु हुन्छ। र एउटा कुरा, यो श्लोकलाई ठिक हानेर राख्नु यो प्रश्नमा पनि काम गर्छ।
श्लोक नम्बर गुरु यो
29।
29
29को पनि तल्लो श्लोक हो खासमा,
तल्लो लाइन।
तल्लोको हो। जैमिनी ऋषिले चाहिँ यो योगलाई चाहिँ नवम भावमा, मतलब कारकांशदेखि नवम भावमा विचार गर्नु भनेर भन्नुभएको छ अरे। अनि पराशर ऋषिले पनि यो विषयमा पछि उल्लेख गर्नुभएको छ अरे। त्यही भएर यो विशेष गरी चाहिँ नवम भावलाई पनि विचार गर्नु भनेर, मतलब कारकांशदेखि नवममा पनि यो कुरा ख्याल गर्नु भनेको छ। तर त्यो कुरा दृष्टि हुनको लागि चाहिँ त्यहाँनिर शुक्र या मङ्गलको चाहिँ यो त्यो छ नि, फेरि छुटाउनु हुन्न है, यो माथिको त्यो सबै श्लोकलाई बाँधेर ल्याउनुपर्छ।
मङ्गलको राशि, ल कारकांशदेखि दोस्रोमा मङ्गलको राशि छ, त्यसमा शुक्र छ र राहुको दृष्टि पर्यो, अथवा कारकांशदेखि नवम भावमा मङ्गलको राशि छ, त्यहाँ शुक्र छ र त्यहाँ चाहिँ राहुको दृष्टि पर्यो, त्यसरी हेर्नुपर्छ। त्यहाँनिर त्यसमा मात्र फलादेश गर्ने टेक्निक हो यो। माथिदेखि बाँधेर ल्याउनु होला सबै कुराहरू, यत्तिकै नभन्नु होला है। है, के भन्दै हुनुहुन्छ त अब? कारकांशदेखि तृतीय भावमा पाप ग्रह छ भनेदेखि मनुष्य निडर हुन्छ, शूर र प्रतापी हुन्छ। सिम्पल हो है, यो कुरा जता पनि आउँछ नि, तृतीय भाव भनेको पराक्रम स्थान हो भनेर। अनि तृतीय स्थानमा पाप ग्रह हुनु नै स्वाभाविक रूपले चाहिँ शुभ हो भन्ने एउटा चलन छ। डबल ट्याप डबल ट्याप गरौँ गरौँ गरौँ, के भयो आज?
सुनेर बसियो जस्तो सब।
अनि यदि कारकांशदेखि तृतीय स्थानमा शुभ ग्रह छ भने त्यो मनुष्य के हुन्छ त? डरपोक हुन्छ। सिधै भनिदिनु भयो पराशर ऋषिले यहाँनिर। यदि ग्रह छैनन् भनेदेखि त्यहाँ राशिले दृष्टि गरेको फललाई विचार गर्नु, कुन राशि शुभ ग्रहले दृष्टि दियो कि पाप ग्रहले दृष्टि दियो कि, त्यो अनुसारको फल विचार गर्नु है। अब तिसौँ सिधै 31 श्लोक म पढेर आज रोक्छु है, विराम गर्छु ल। 31औँ श्लोक पढेर म विराम गर्छु, अनि त्यस पछाडिबाट भोलि फेरि हामी यो श्लोकलाई दोहोऱ्याउँछौँ, किन भन्दा सुन्नमा नछोडौँ भनेर मात्रै। कारकांशदेखि चतुर्थमा यदि चन्द्रमा र शुक्र छ अथवा यिनीहरूको दृष्टि छ, अथवा चतुर्थ स्थानमा कारकांशदेखि चतुर्थ स्थानमा उच्चगत ग्रह छ, कुनै उच्चगत ग्रह छ भने त्यो मनुष्यलाई चाहिँ एकदमै ठुलो महल जस्तो खालको घर मिल्छ भनेर पराशर ऋषिले यहाँनिर भन्नुभएको छ। कारकांशदेखि चौथो स्थानमा उच्च ग्रह छ या शुक्र र चन्द्रमाको एकैसाथ दृष्टि छ कारकांशदेखि चौथो स्थानमा भनेदेखि यो मान्छेलाई चाहिँ एकदम ठुलो पुरै चिटिक्क परेको आरामदायी ठुलो घर मिल्छ भनेर, महल अनुसारको घर, महल नुमान महल जस्तो खालको घर मिल्छ भनेर पराशर ऋषिले यहाँनिर भन्नुभएको छ। म अब एकचोटि ल्यापटप ल्याउँछु, राशि दृष्टि म आज फेरि तपाईँहरूलाई एकचोटि अलिकति राम्रोसँग क्लियर गराइदिन्छु, अनि त्यस पछाडिबाट अनि हामी बाँकी चर्चा गरौँला। तपाईँहरू एकछिन बोल्दै गर्नु, म आइहालेँ है त।
हस्।
तपाईँहरू एकैछिन बोल्दै गर्नु, म आइहालेँ। डबल ट्याप गर्दै गर्नु होला है त।
हस्।
डबल ट्याप चाहिँ अलिक गरौँ।
वाटर ल्याम्प गुरु, हिजो हजुरले हिजो यो करण केही उ गर्नुभएको थियो, हिजोको नोटिस गर्नुभएको थियो?
हजुर हजुर। हिजोको? हजुर, किन र? द्वादशी हिजो त।
हजुर, मेरो नेट अड्केको कि गुरुको अड्कियो? मेरो आवाज आइरहेछ? कसैले कमेन्ट गरिदिनु होला। त्यही त, उहाँकै अड्किएको रहेछ, उहाँ झर्नु पनि भयो।
ए के भयो, वाटर ल्याम्पजी जानुभएछ? नेट स्लो भएर हो कि फोन आएर हो कि?
उहाँको नेट गयो होला, बोल्दा बोल्दै हामी बोल्छौँ भनेर उ गर्दै थिएँ, अनि त्यही बेलामा जानुभएको। पेज नम्बर 16तिर जानु पर्यो अहिले तत्काललाई, होइन गुरु?
त्यहाँ जानै पर्दैन, म तपाईँहरूलाई अहिले बुझाइदिइहाल्छु। हाम्रो लागि सायद राशि दृष्टि अलिकति नयाँ होला है, लगभग यहाँ जति पनि सबैजना साथीहरू हुनुहुन्छ उहाँहरूको लागि।
एकदमै नयाँ नै हो। हामीले त सुरुमा यही तपाईँले पढाउने क्रममा सुने हो।
तर मैले चाहिँ पहिला पनि यसको प्रयोग चाहिँ गरेको थिएँ है, गर्न चाहिँ कारकांशमा मैले युज गरेको छु कि अलिअलि चेक गर्नको लागि। तर मैले कारकांशलाई कम्प्लिटली लिएर फलादेश गरेको चाहिँ छैन होइन। नवांशबाट चाहिँ मैले गरेको छु, तर कारकांशलाई मैले कम्प्लिटली गरेको छैन।
हजुर।
तर यसले काम गर्छ क्या, किनभनेदेखि मैले कारकांशबाट काम गरेका कुण्डलीहरू चाहिँ मसँग कलेक्सन छ क्या, केही कुण्डलीहरू मतलब रिसर्च बेसमा रहेका चाहिँ अलरेडी कारकांशले यसरी काम गरिरहेछ भन्नेवाला कुण्डलीहरू चाहिँ मसँग थियो।
हजुर गुरु।
अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ यसले काम गर्छ भन्ने चाहिँ थाहा छ, मैले प्रयोग चाहिँ गरेको छैन कारकांशलाई। त्यही भएर नै मैले मसँग कुण्डली छ, त्यो भएको कारणले गर्दाखेरि नै मैले तपाईँलाई यो चाहिँ इम्पोर्टेन्ट छ है भनेर। खासमा कारकांशदेखि अष्टममा बृहस्पति छ भने के हुन्छ? र त्यहाँ कुनै पनि ग्रहको दृष्टि छैन भने, कारकांशदेखि अष्टममा बृहस्पति छ भने छैन, यो किताबमा लेखाएको छैन।
होइन, मैले अरू खोजेको हुँ।
होइन, मैले सबैलाई सोधेँ खास, मैले सबैलाई सोधेँ खासमा।
मलाई त के जानकारी।
म यसको विषयमा पनि भनौँला, अष्टम भावकै विषयमा आउँदाखेरि म भनौँला है।
हस्।
अब यहाँनिर मैले एकैछिन मेरो ब्याकग्राउन्डलाई हटाएर यो हेर्नु पर्छ सबभन्दा सुरुमा। देखिन्छ, यो देखिरहेछ
देखेको छ गुरु।
यो लग्न कुण्डली है। र त्यस पछाडि यतापट्टि देखिरहेछ
हजुर, देखिरहेछ।
एकैछिन ल। यहाँनिर यो मैले यो खासमा राहु केतुमा मिन नोट गर्नुपर्ने ट्रु नोट भएछ क्या र अब सेटिङ्समा गएर मिलाउनु पर्छ। मलाई कहाँबाट मिलाउनु भन्ने त्यति आइडिया छैन खासमा। अहिले राहु केतु त यतापट्टि दाराकारक हुनुपर्ने, यसमा चाहिँ आत्मकारकै रहेछ। ल त्यो केही पनि फरक परेन। अहिलेलाई हामीले के बुझौँ भन्दा यहाँनिर यो कुण्डलीमा चाहिँ आत्मकारक के छ त अहिले? कुन ग्रह छ?
राहु।
राहु। एके भनेको आत्मकारक है, राहु छ। अब आत्मकारक राहु भए पछाडि नवांशमा राहु कहाँ छ भनेर हेर्ने। नवांश कुण्डलीमा राहु कहाँ छ त? बाह्रौँ घरमा कर्कट राशिमा छ होइन।
12।
अब बाह्रौँ घरमा कर्कट राशिमा भएपछि अब यसलाई के गर्ने त?
हजुर।
लग्न बनाउने। यसलाई लग्न बनायो भनेदेखि के हुन्छ त? हाम्रो कारकांश लग्न हुन्छ है। यसलाई मैले लग्न बनाएँ भनेदेखि यहाँनिर के भयो त? राहु लग्नमा आयो, यो कारकांश लग्न भयो।
हजुर।
यहाँसम्म कुरा ठिक छ। यसलाई एकैछिन त अझ यहाँनिरबाट यसलाई म D9 बनाइदिन्छु, यसलाई D9 बनाउँछु, अलिक सजिलो हुन्छ। अब राहुलाई लग्नमा लिएर आएपछि के भयो त? यो चाहिँ हाम्रो कारकांश लग्न भयो। अब कारकांश लग्नदेखि के भन्नुभएछ त भन्दा पराशर ऋषिले त्योभन्दा नि अगाडि सबभन्दा सुरुमा चाहिँ राहु कुन राशिमा छ?
कर्कट।
कर्कट राशि। चरथी द्विस्वभावमा के हो?
राशिमा छ। चर राशि।
चर राशि हो। सात अङ्क
चर।
चर राशि।
सात अङ्क।
10
हजुर।
चर।
चर।
अनि मेष
चर।
मेष पनि चर।
चर हो होइन। अनि 2 यो चाहिँ
स्थिर।
स्थिर।
स्थिर भयो। अनि यो
स्थिर।
स्थिर।
सिंह राशि स्थिर, अनि वृश्चिक स्थिर, र त्यसरी कुम्भ स्थिर भयो होइन।
स्थिर। स्थिर। स्थिर।
त्यस पछाडिबाट यो मिथुन राशि
दुई स्वभाव।
दुई स्वभाव।
दुई स्वभाव।
दुई स्वभाव, अनि कन्या दुई स्वभाव हो, अनि धनु दुई स्वभाव, र लास्टमा यो मीन पनि दुई स्वभाव राशि भयो।
दुई स्वभाव। दुई स्वभाव। स्वभाव। दुई स्वभाव।
अब एउटा कुरा के बुझ्नु पर्यो भन्दाखेरि सबै चर राशिले र चर राशिमा बसेको ग्रहले पनि, मतलब अहिले ग्रह छोडिदिउँ, अहिले राशिमा जाऊँ।
चर थियो
सबै चर राशिले आफूदेखि दोस्रोको स्थिर राशिलाई छोडेर
स्थिर छ।
सबै चर राशिले आफूदेखि दोस्रोको स्थिर राशिलाई छोडेर बाँकी स्थिर राशिमा के गर्छ? दृष्टि दिन्छ।
आफूले
कुरा क्लियर छ हैन?
हजुर,
मिथुन कन्या लग्न हुने मान्छेले झ्यापझुप ग्रहण गर्न पर्ने हो यस्तो कुरा।
हामी नहुने पनि बिस्तारै गर्दैछौँ गुरु, के आज।
होइन, मैले भन्नु खोजेको मतलब गर्न त सबैले गरिहाल्नुहुन्छ, तर मिथुन र कन्या लग्न हुनेले च्याप्पै समात्नु पर्ने हो भन्नु खोजे मात्रै
हजुर हजुर, होइन अहिले त अरू गुरु नै बस्नु भएको छ, सबैले समात्नु भयो होला भने क्या।
है।
हजुर हजुर,
अनि त्यस पछाडिबाट यहाँनिर चाहिँ के भयो त भन्दा कर्कट राशिले, मतलब सबै चर राशिले आफूदेखि दोस्रोको स्थिर राशिलाई छोडेर बाँकी स्थिर राशिलाई दृष्टि दिन्छ। यो कुरा क्लियर भयो। अब सबै स्थिर राशिले आफूदेखि बाह्रौँको चर राशिलाई छोडेर बाँकी चर राशिलाई दृष्टि दिन्छ, सबै स्थिर राशिले,
हजुर।
होइन? दुईवटा कुरा भयो। अब त्यस पछाडिबाट सबै दुई स्वभाव राशिले चाहिँ आफू जुन राशि हो नि त्यो राशिलाई छोडेर बाँकी दुई स्वभाव राशिलाई दृष्टि दिन्छ।
ओके,
दुई स्वभावले दुई स्वभावलाई दृष्टि दिन्छ आफू बाहेक। कुरो बुझ्यो?
बुझ्यो गुरु।
त्यहाँ तल कमेन्ट पनि हान्नु होला दुई चारजनाले, हामी
जोड लगाएकै बोल्नु त बुझ्नेहरूले प्लिज, नबुझ्ने नि बोल्न पाइयो है। बुझि चाहिँ
बुझिएन भन्न पाइयो, बुझिएन भन्न पाइयो,
नबुझी चाहिँ घर गएर बुझ्नुहोस् फेरि भनेर हामी भनिदिन्छौँ होइन। होपफुल्ली बुझ्नु होला।
बुझ्नुभयो?
खोइ त यास्नु दिउँ न, हामी त 34 जना छौँ, अभियसली यहाँ सुन्नै आयो होला होइन। बुझियो, ओके, एकजना बुझियो, हर हर महादेव भने नि बुझियोलाई लिएँ मैले, यस पनि बुझियो।
बुझेँ भन्ने यस भन्नुभयो होइन?
ल तिनजनाले मात्रै बुझियो, बाँकी चाहिँ नि हेरियो।
चर राशिले एक
एक छोडेर चर राशिलाई, स्थिर राशिलाई छोडेर चर राशि,
भएन विदुरजी, भएन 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 भएन।
स्थिर राशिलाई चाहिँ छोडेर आफूभन्दा सेकेन्ड स्थिरलाई छोडेर स्थिरलाई
आफूभन्दा दोस्रोको स्थिर राशिलाई छोडेर आफूदेखि
गुरुले भन्नुहुन्छ म त बच्चा सिका, यो पनि बुझियो नै लियो ईश्वरीजीको नि, I mean like confusion, तर बुझियो अरे क्या। ठिक छ, अब एकचोटि यसरी
है। यो भइसके पछाडि चर स्थिर दुई स्वभाव, चर स्थिर।
अब यहाँ भन्दा भन्दै बुझिन्छ यो भन्नु गुरु।
अब एउटा कुरा चाहिँ सजिलो के भन्दा चर स्थिर दुई स्वभाव राशिले जस्तो जस्तो कुरालाई दृष्टि दिन्छ भनियो भर्खर, त्यहाँनिर बसेका ग्रहहरूको पनि राशि अनुसार त्यही राशि अनुसारको दृष्टि हुन्छ। कुरा यति हो, कुरा यति हो। जस्तै अब एउटा कुरा के भन्छ भन्दाखेरि, जस्तै मानिलिउँ एकछिनलाई यहाँ लग्न चर राशि छ हो, चर राशिलाई चाहिँ स्थिर राशिले दृष्टि दिन्छ। स्थिर राशिले दृष्टि दिन्छ भने चाहिँ कुन कुन स्थिर राशिले दियो त भन्दा अब यो सिंह राशि स्थिर राशि हो, तर सिंह राशिदेखि त बाह्रौँ पर्छ नि त, यो दोस्रो भावदेखि त यो त बाह्रौँ पर्छ, उसले आफूदेखि बाह्रौँलाई छोडिदिन्छ, यसलाई छोडिदिन्छ। अब उसले अरू स्थिर राशिलाई दृष्टि दिन्छ भनेपछि यो सिंह राशिले यहाँ तुला राशिलाई दृष्टि दियो, चर राशिलाई दृष्टि दियो, अनि यो सिंह राशिले यो मकर राशिलाई दृष्टि दियो, यो सिंह राशिले यो सूर्यलाई दृष्टि, मतलब यो मेष राशिलाई दृष्टि दियो, यसलाई दिएन, किन? योभन्दा त बाह्रौँ पर्छ यो। त्यसै गरी यो सिंह राशि, यो सिंह राशिलाई चर राशिले दृष्टि दिनु पर्यो भने यो राहु त चर राशि हो, यसले चाहिँ यो आफूदेखि दोस्रोको स्थिर
छोड
राशिलाई छोडेर बाँकी राशिलाई दृष्टि दिन्छ। यो राहुले कसलाई दृष्टि दियो? यो राहुले यहाँ
8लाई दियो,
यो पञ्चम घरमा दृष्टि दियो, यो वृश्चिक राशि स्थिर राशिको दृष्टि दियो।
8लाई दियो,
यो राहुले कसलाई? अष्टम भावको कुम्भ राशिलाई दृष्टि दियो।
11लाई दियो,
यो राहुले 11औं घरको वृष राशिलाई दृष्टि दियो। मतलब राशिको दृष्टि अनुसार ग्रहको दृष्टि जाने हो, यही तरिकाले जाने। अब भने पछाडि यो तुला राशि छ, यहाँनिर बृहस्पति छ चौथो भावमा, आत्मकारक कारकांश लग्नदेखि चौथोमा। स्थिर राशिले एउटा शनिले दृष्टि दियो, एउटा यो वृषको दृष्टि भयो यहाँनिर। अर्को एउटा के भन्दा शुक्रको पनि दृष्टि पर्छ, मङ्गलको पनि दृष्टि पर्छ, बुधको पनि दृष्टि यहाँनिर पर्छ। भने पछाडि त कारकांश लग्नदेखि चौथो स्थानको मालिकले चौथो स्थानमा दृष्टि दियो, प्लस त्यहाँनिर अर्को बुधले पनि दृष्टि दियो, प्लस बृहस्पतिसँगै त्यहीँनिर छ, बृहस्पतिसँगै त्यहाँ भइगयो, दुईटा शनि र मङ्गलले पनि दृष्टि दियो। भने पछाडि शुभ ग्रहको पनि दृष्टि परेको छ, पाप ग्रहको पनि दृष्टि परेको छ भने चाहिँ यो भाव के भयो त? मध्यफली भयो। घर जग्गा जमिन आदि इत्यादिको कुरा विचार गर्नु पर्यो भने साधारण हुन्छ, किन मङ्गल शनिको पनि पर्यो हो, शुक्रले आफ्नै घरमा हेऱ्यो, दुईवटा अन्य शुभ ग्रहको प्रभाव पनि त्यहाँनिर छ र पाप ग्रहको प्रभावले गर्दाखेरि त्यहाँ चाहिँ विवाद झगडा आदि यस्ता खालको स्थितिहरू चाहिँ लिएर आउँछ। यही हो पाप ग्रहको दृष्टि परे भएर।
शुक्रले मुन कहाँ छ?
दुई स्वभाव राशिमा यहाँनिर दृष्टि दियो, चन्द्रमाले एउटा छैटौँमा दृष्टि दियो, चन्द्रमाले एउटा मीन राशिमा दृष्टि दियो, चन्द्रमाले एउटा मिथुन राशिमा दृष्टि दियो।
12।
यहाँको चन्द्रमाले छैटौँमा दृष्टि दियो, नवममा दृष्टि दियो।
भनेपछि अब यो मान्छे अलिकति गुरु अघि हामीले सरी अघि हामीले भनेको थियौँ नि, जस्तै कारकांशबाट थर्डमा चाहिँ नि अलिकति शुभ राशि गयो भने चाहिँ त्यो मान्छे अलिकति डराउने पाराको हुन्छ भन्ने खाले, यो मान्छे अलिकति ब्रेभ छैन हुँदैन भन्ने खालेमा जान सक्यो।
हजुर हो। अब यहाँ हेर्नु है त, दुई स्वभाव राशिमा कुनै पनि पाप ग्रह छैन, मतलब कुनै पनि ग्रहै छैन दुई स्वभाव राशिमा चन्द्रमा बाहेक। भनेपछि अनि कुनै पनि ग्रहको दृष्टि चन्द्रमालाई त्यहाँ परेको
छैन।
छैन। भने पछाडि तृतीय स्थानमा त एउटा मात्र सिर्फ एउटा के छ त, चन्द्रमा एउटा शुभ ग्रह छ। भने पछाडि यहाँनिर पराशर ऋषिले के भन्नुभयो त भन्दा तृतीय स्थानमा शुभ ग्रह छ भने यो मान्छे अलिकति डरपोक हुन्छ भनिदिनु भयो। पाप ग्रहको दृष्टि छैन, कुनै ग्रहको दृष्टि छैन, एउटा चन्द्रमा सिङ्गल गएर बसेको छ कारकांशदेखि तृतीय स्थानमा, यो मान्छे हल्का डराउने खालको स्वभावको छ, मन अलिकति डराउँछ, आँटिलो छैन, पराक्रमी छैन, पराक्रम देखाउन सक्दैन, इमोसनल पाराको भयो भन्ने खालको तरिकाले यसलाई के गर्न मिल्यो त भन्नलाई मिल्यो।
सेकेन्डमा केतु
यही मध्ये नै कोही त्यस्तो मान्छे हुनु पर्यो यो त, किनभने अहिले भर्खरैको कारकांश हो नि त
होला नि, हामी नै छौँ।
है।
अलि अलि अरू इन्टरेक्ट गर्नु पाए अझै मजा आउँथ्यो है, तर त्यही त यहाँ मध्येमा त त्यही त भइन्छ हुन त।
अलिअलि
A2 A3
यो A2 A3 हेर्नु परेन अहिलेलाई, यो त अर्कै हो, त्यो आरूढ लग्नको हो।
मैले आफू आफू बुझ्न खोजेँ। हजुर।
ए ठिक छ, यसरी हेर्नु पर्यो। कारकांश लग्नबाट यसरी जान्नु पर्यो। अब कारकांश लग्नमा यहाँनिर हेर्नु त चर राशिमा के छ, सूर्य छ। यो सूर्यलाई शनिको पनि दृष्टि पर्यो, शुक्रको पनि दृष्टि पर्यो, मङ्गलको पनि दृष्टि पर्यो, बुधको पनि दृष्टि पर्यो। अरू कुनै छ त स्थिर राशिमा कुनै ग्रह अन्त छैन। भनेपछि यहाँनिर पनि सबै शनि, मङ्गल, शुक्र, बुधको दृष्टि दशम भावमा पर्यो। आफ्नो करियर सेक्टरमा मान्छेको उच्च पद हुन्छ, किन उच्च राशिको सूर्य छ, तर त्यो उसले उच्च पदलाई जोगाउनको निमित्तको लागि यहाँनिर धेरै उसले चाहिँ सङ्घर्ष गर्नुपर्छ। किन सङ्घर्ष गर्नु पर्यो? शनि मङ्गलका पनि दृष्टि परिरहेको छन् त्यहाँनिर है, त्यो भएको कारणले गर्दा पाप ग्रहको पनि दृष्टि हो नि त, त्यही भएर यो कुरा चाहिँ हामीले बुझ्नु पर्यो है।
शनिको महादशामा बुधको अन्तर्दशा चल्यो भने लस्ट भएको जस्तो भयो त सबजना, के हो खोइ? हेलो हेलो,
ल एकै मिनट ल, म आइहालेँ ल।
हस् गुरु।
नेट सबको प्रब्लम दिएको जस्तो लाग्यो, मैले पनि डाटाबाट आइरहेको थिएँ।
म पनि डाटा खोली पनि रहेको छु अनि।
मेरो नि भर्खरै नेट गएर गरेको थिएँ। किन कश्यप गुरुले अघि के हिजोको उसको कुरा गर्दै हुनुहुन्थ्यो, के कुरा गर्नुभयो हजुर?
हिजोको मैले यो करण चाहिँ के थियो भनेर उ गरेको यसो नोटिस।
ए आमा के अरे यो 10को मगाएकै थियो क्या र, आयुष्मान योग थियो क्या र।
हजुर।
अनि अब बुधबार रेवती नक्षत्र थियो। करण चाहिँ नि के थियो कुनै तैतिल थियो कि मङ्गल भुम भुम भुम। किन के भयो त्यस्तो? कोही हस्पिटल सस्पिटल कोही भिजिट गरायो त अलिक लङ टर्मसँग जानुपर्ने जस्तो हुन्छ है त्यसमा।
हस्पिटल भिजिट गरेको होइन कि त्यो गाडीमा चाहिँ एकजना मान्छे मसँग अलि त्यस्तै गरेर बोल्यो के, बोल्दाखेरि नि अलि अशान्त प्रिय, अनि पुरै राउ नै उचालेर आएको के त्यो मान्छेले, सिधै भन्नुपर्दा।
ए बसमा
अँ, गाडीमा।
1 4 5 6 तपाईँको थर्डमा त 6 राशि पर्छ होइन?
अँ, सिक्स राशि पर्छ।
हजुर।
ठिक छ, तपाईँले त सुन्नुभयो होला नि। ए त्यो ठिक छ, योगले चाहिँ त्यता यहाँ अन्त्य पछि कुरा।
होइन, त्यो कुराहरू त भइहाल्यो। मलाई चाहिँ के भयो भन्दा
हजुर
अब चार पाँचजना चार पाँचजनाको गाडी छुट्ने क्रममा थियो कि त्यो मध्ये एकजना म पनि परेको थिएँ। अनि मेरो चाहिँ 6 बजेसम्म गाडी आउने होइन, 6 बजेसम्म जानको लागि गाडी छुट्छन् अहिले गर्मी महिनामा।
हजुर हजुर।
अनि ती जो मान्छे जाने भनेका हुन्, अलि टाढाका मान्छे हुन्, उनीहरूको चाहिँ 5 बजे लास्ट गाडी के। अनि 5 बजेसम्म आउने भनेर 4:30 बजे ठ्याक्क सुपादेउराली मन्दिरसित आएका थियौँ। अनि आउँदाखेरि हामी उही गतिमा, जुन गतिमा आएको थियो गाडी त्यही गतिमा आएको थियो। अनि स्पिड भयो, स्पिड भयो, गाडी धेरै स्पिड भयो, गाडी धेरै स्पिड भयो भनेर कराइरह्यो के मान्छे। फेरि अलिअलि अब चार्जिङमा रहेछ। त्यहाँबाट त्यो भनेको छ भनेको छ, हजार फेरभन्दा धेरै भनौँ, म बोलिनँ, पहिला चाहिँ बोलिनँ। अनि पछिबाट तपाईँले शान्तिले चलाउन दिनु, उहाँले आफ्नो हिसाबले चलाउनुहुन्छ, उहाँको पनि ज्यानको माया छ भनेर भने। अनि टुप्पी पालेँ भनेर घमण्ड देखाउने भनेर मेरो टुप्पीमा आयो।
हजुर हजुर ओके। होइन त्यहाँ फेरि यस्तो नि त हो नि कुरो, त्यहाँ अरू मान्छे नि थिए राइट होइन?
त्यसपछि म केही अँ, अरू मान्छे।
हजुरलाई नै कराउनु पर्ने, हजुरलाई नै बोल्नुपर्ने कारण चाहिँ नि हजुरको थर्ड हाउस भने ट्राभल पऱ्यो होइन, त्यहाँ तपाईँको 6 राशि छ भनेपछि तपाईँ नै कराउनु पऱ्यो क्या त्यहाँ छेउ भने मतलब अलिकति तपाईँको त हल्का ट्राभलिङमा त अलिकति झगडा त परिहाल्छ होइन। र अर्को कुरा चाहिँ नि
तृतीय भावमा एउटा कुरा के हुन्छ भन्दाखेरि तृतीय भावमा चाहिँ बुधको राशि जब गमन हुन्छ नि, बुधको राशि जब हुन त अब अरू अरू राशिलाई पनि काम गर्छ, तर विशेष गरी बुधको राशि जब आउँछ नि के हुन्छ भन्दाखेरि यो मान्छेको यात्राकै बेलामा नै विवाद हुने हो। त्यो उमेर चाहिँ एउटा चाहिँ 27 वर्षको उमेरमा या चाहिँ 25 वर्षको उमेरमा क्या।
त्यो अन्तरमा के तपाईँको अन्तरमा बुद्ध सुद्ध के आएको छ दशा ससातिर?
कति वर्ष हो?
मैले गुरु त्यो मान्छे कराउँदाखेरि ठ्याक्क त्यो गोचर हालेर हेरेँ के मैले।
हजुर हजुर।
गोचर हालेर हेर्दाखेरि तुला लग्नको कुण्डली उदय भइरहेको थियो।
तुला लग्न कस्तो आयो होला त एकचोटि म राशि तुला
तुला सेकेन्ड, तुला 7
तृतीय स्थानमा धनु राशि थियो, बृहस्पतिको दृष्टि परि नै हाल्छ, शनिको दृष्टि नि पर्छ धनुमा होइन। अनि
त्यही त योबाट नि शनिबार द्वितीय द्वादशी 5 बजीतिर त त्रयोदशी लागिसकेको थियो क्या हिजो होइन? के हो?
ठ्याक्कै 4 बजेर कति मिनट जाँदाखेरि 35 मिनट जाँदाखेरि झगडा भएको हो कि।
ल होइन, एज चाहिँ दिनेशजीको एज कति भयो?
ए
25 भयो कि 27 भयो त्यति भनिदिनु।
गुरु यहाँ सबिनजीले लेख्नु भएको छ त्यही नै हो।
ए 27
मर्क्युरी ठ्याक्कै। ओके
ठ्याक्कै मर्करी चाहिन्छ क्या जहिले पनि। तृतीय स्थानमा बुधको राशि छ भने 25 वर्षको उमेरमा या 27 वर्षको उमेरमा या अझ कन्या राशि विशेष नै हो। त्यसमा यात्रा गर्दाखेरि चाहिँ यात्रामा त्यहाँनिर के हुन्छ त भन्दाखेरि झगडा पर्छ तृतीय स्थानमा।
गर्नुपर्छ। अब त यो 27 27 28मा त अब सेक्रिफाइस, केही कुराको सेक्रिफाइस दिनुपर्ने बेला नै आयो नि त अब, होइन कश्यप गुरु?
हजुर
केही कुराको सेक्रिफाइस दिने बेला आयो। अब 6 वर्ष सेक्रिफाइस दिनु भने अनि 6 वर्षपछिको चाहिँ नि अनि बल्ल बिल्डअप हुँदै जान्छ क्या लाइफ। तपाईँले अलिकति कन्सियसाइ गर्नुभयो भने गर्नलाई फल पाइन्न होइन। 6 वर्ष जति अलिकति मिहिनेत गर्नुभयो भने चाहिँ नि अनि फ्यात्तकै लाइफ चेन्ज हुन्छ है।
सिङ्गल लाइफको सेक्रिफाइस दिने बेला भयो।
होइन होइन, यो फ्यामिलीकै माग्छ, किनकि अब यसको यो चाहिँ कसरी जान्छ भनेदेखि बुद्ध भने हाम्रो गौतम बुद्धलाई लिन सकिन्छ कि होइन। अनि ठ्याक्कै 27 वर्षको एजमै उसले चाहिँ नि जस छोडेर गएको क्या घर, अनि त्यो एजमा बुद्ध एक्टिभेट हुन्छ भन्ने खाले कुराहरूको लजिक लाग्छ। यसलाई अब कसरी बुझाउनु मैले? बुझ्दै हुनुहुन्छ नि तपाईँले?
बुझिया छु गुरु, यो तपाईँले भन्दै गर्दा मैले चाहिँ उताको
ए गौतम बुद्धको लाइफलाई अलिकति लिने हो यसमा। अनि त्यसपछिको भनौँ न 6-7 वर्ष, अब 5-6 वर्ष चाहिँ तपाईँलाई अलिकति गाह्रो भएपछि अलि आइसोलेसनहरूतिर जानुभयो अथवा त्यो गर्नुभयो भने चाहिँ अनि त्यसपछि रिजल्टहरू आउँछ कि। बुद्ध भगवान्को नि थर्डमा बुद्ध हो र? होइन होइन, बुद्ध भगवान्को थर्डमा त बुद्ध होइन, भए पनि बुद्ध भगवान्को जीवनीलाई चाहिँ नि बुद्ध ग्रहले अलिकति बुद्ध ग्रहको लाइफमा चाहिँ नि उ गर्छ कि, राम ग्रहको सूर्यलाई भने जस्तै, सूर्यको राम ग्रहलाई भने जस्तै।
म त 25 वर्षमै घर छोडिदिउँ जस्तै लागिसक्यो अरे।
म त 25 वर्षमै लाग्यो। फोर्थ हाउसमा के चल्यो दशा? बुम बुम साका लाका बुम कि के चल्यो कि फोर्थ हाउस? फोर्थ हाउस त के छ तपाईँको? के छैन होला, पाप ग्रह छ फोर्थ हाउसमा, गोचर
तृतीय स्थानले चाहिँ एउटा 25 वर्षको उमेरमा काम गर्छ, एउटा 27 वर्षको उमेरमा काम गर्छ जहिले पनि।
25 27।
त्यो मेन कुरा हो। बृहस्पतिको दृष्टि परेको छ भने 25 वर्षको उमेरमा काम गर्छ। बृहस्पतिको दृष्टि अलिकति विशेष रहन्छ कुनै पनि भावलाई। हरेक भावको दुईवटा उमेरहरू, दुईवटा उमेर निक्लिन्छ क्या। त्यो दुईवटा उमेर निक्लिँदाखेरि चाहिँ बृहस्पतिको दृष्टि परेको छ भने अगाडिको उमेरमा काम गर्छ, बृहस्पतिको दृष्टि परेको छ भने पछाडिको उमेरमा काम गर्छ। एउटा 25 हो कि एउटा 27 हो तृतीय भाव है।
मैले बुझाइदिए कसरी
नभए गीत छ नि, बुझ्नुहोस्, मैले बुझाइदिउँ कसैले।
बुझिनँ मैले बुझाइदियो कसैले भने बुझ्छ नि भनेर भन्नुभएको।
ए ए ए ए हजुर हजुर है।
गुरु कहाँ मर्क्युरी मार्स हो र कम्बो निकाल्नु भयो त आज टुक्का टुवास निकाल्ने मान्छे त होइन नि उहाँ।
राम्रो झोपडी बनाएर एक्लै बस्नु भएको छ, पहाड झरना छेउमा सानो घर, वाउ रे। ठिक छ, राम्रो। यो सबै निचको शनि हुनेहरूलाई आउने सोच हो क्या त्यो है।
वाटर ल्याम्प गुरु
हजुर हजुर।
झन्डै झन्डै आइसोलेसनमा गएर फर्केको हो नि म त।
होइन त्यही त, अबको त्यो 6-7 वर्षलाई चाहिँ नि अलिकति मर्क्युरी 32सम्म, 32-33सम्म चाहिँ नि अलिकति सेक्रिफाइस गरे तपाईँले कुराहरू, अनि त्यसपछि रिजल्ट दिन्छ भन्ने कुरा गर्छ।
त्यस्तो हुन्छ। बुझ्नुभयो, राशि दृष्टि पनि बुझ्नुभयो है आज है।
बुझियो गुरु।
राशि दृष्टि पनि बुझ्यो, कारक अंशलाई पनि बुझ्यो।
यदि चर राशिमा कुनै ग्रह छ भने आफ्नोदेखि दोस्रो स्थान छोडेर अरू सबै स्थिर राशिलाई हेर्छ।
त्यहाँ बसेको ग्रहले पनि त्यही काम गर्छ, त्यही दृष्टि हुन्छ उसको।
त्यहाँ बसेको ग्रहले पनि त्यही दृष्टि हेर्छ। अनि स्थिर राशि छ भने आफूदेखि बाह्रौँको छोडेर अरू सबै चर राशिलाई, दुई स्वभाव राशि छ भने दुई स्वभाव राशिलाई नै हेर्छ।
ल अब हामीसँग 25 मिनट बाँकी छ है, मजाले डबल ट्याप गर्दै गरौँ र आजसम्म अहिलेसम्म पढेका कारकांशसँग सम्बन्धित विषयलाई लिएर केही प्रश्नहरू छन् भने त्यो प्रश्नसँग सम्बन्धित कुराहरू चाहिँ सोध्न सक्नुहुन्छ, पढेको विषयलाई लिएर है। केही प्रश्नहरू छ भने सोध्न सक्नुहुन्छ।
ल, anybody, nobody, somebody, yes please come buddy, like story inside you.
उमेश गुरु,
हजुर हजुर हजुर।
मलाई यो यस भन्ने शब्द सुन्दाखेरि पुरै त्यहाँको घटना सम्झिन्छु कि मैले।
ए किन, कसैको नाम थियो कि ठाउँको नाम के थियो त?
होइन, त्यहाँ चाहिँ प्रायः जसो अब त्यहाँ कोही ठुलो अफिसर आएर केही भन्दाखेरि यस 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 भनिरहनु पर्ने के।
त्यो उनीहरूले प्र्याक्टिस गराए जस्तो।
अँ।
कता जान पर्ने गाह्रो नि नहोस्, शान्ति नि नहोस्, शान्ति नि होस् अरे है।
गुरु, मैले थोरै बुझ्न कन्फ्युजन भएको चाहिँ विषादी विषपान आदि योग।
हजुर, विषपान योगमा चाहिँ के भन्नुभयो महर्षि पराशरले भन्दाखेरि यदि केही गरी कारकांशको लग्नमा चाहिँ कारकांश जुन ग्रह छ होइन, त्यो ग्रहसँगै चाहिँ के आयो त तपाईँको मान्दी आयो
थोरै भनिदिनु।
त्यति भएन।
होइन, मान्दी पनि त्यसैमा छ र अन्य कुनै पनि ग्रहले दृष्टियुक्ति गरेन के, कुनै पनि ग्रहले अन्य बुझ्नु है। त्यो छ भनेदेखि के हुन्छ त भन्दाखेरि के हुन्छ, विषपान योग हुन्छ भनेर भन्नुभयो क्या। बुझ्यो?
हजुर, बुझियो।
त्यहाँनिर मान्दी पनि हुनु पर्यो, मान्दी पनि सँगै आयो भने त्यस्तो हुन्छ भनेर चाहिँ पराशर ऋषिले भन्नुभयो। मेन कुरा मान्दी छ कि छैन त्यहाँनिर भनेर मान्दीको क्यालकुलेसन मैले सिकाइसकेको छु, त्यसलाई एकचोटि राम्रोसँग प्र्याक्टिस गर्नु, किन अलिकति मिहिनेत दिनु न, किन हुन्छ थोरै आफूले मिहिनेत दियो भनेदेखि के हुन्छ, अहिले त एपहरूले त झनै सजिलो तरिकाले निकाल्दैछ, झनै त्यो त हाम्रो लागि प्रब्लमै भएन। हामीलाई चाहिँ के हुन्छ भन्दाखेरि थोरै हामीले मिहिनेत गरिदियौँ भनेदेखि हामीले जुन प्रेडिक्सन गर्छौँ नि भोलिको दिनमा, त्यो प्रेडिक्सन चाहिँ एटलिस्ट एउटा फेभरमा आउँछ नि त होइन, एकदम एउटा मिलेर आउँछ नि त। त्यही भएर चाहिँ त्यो मान्दी कसैले ख्याल गर्दैन है। हाम्रो नेपालमा लगभग नेपालमा भनौँ न अहिलेको समयमा नेपालमा लगभग कोही ज्योतिषी नै छैन मान्दी हेरेर फलादेश गर्ने। त्यो भएको कारणले गर्दाखेरि एउटा चाहिँ के गर्नु भन्दाखेरि मान्दीको पनि क्यालकुलेसन चाहिँ प्र्याक्टिस गर्नुहोस् क्या, आफ्नो प्रेडिक्सन लेभल बढ्छ नि त। त्यो हो नि त कुरा त। हामीलाई के जस्ताको तस्तै हुनु छ कि प्रेडिक्सन लेभल बढाउनु छ, अलिकति फरक देखिनु छ भन्ने खालको हो नि त होइन। यस्तो अरे क्या, एउटा अङ्ग्रेजीमा एउटा शब्द छ होइन, if you work hard, अनि if you work hard you may be the number one अरे होइन, if you work hard you may be the number one अरे, but if you are unique you will be the only one भन्छ क्या
हजुर।
होइन। त्यो भएको कारणले गर्दाखेरि हार्डवर्क पनि गर्नु, त्यो हार्डवर्क गरिसके पछाडिको त्यो हाम्रो जुन फल छ हामी त्यो युनिकनेसतिर लैजान्छ क्या। अनि त्यो युनिकनेसतिर लैसकेपछि तिमी एक मात्र हुन्छौ भने जस्तो भयो नि त। त्यो भएको कारणले गर्दाखेरि अलिकति दुई चारवटा कुरा चाहिँ हामीले अलिकति प्र्याक्टिस गरौँ क्या होइन। नम्बर वानमा नम्बर वान हुनु छ कि ओन्ली वान हुनु छ, त्यो चाहिँ अब आफ्नो हातमा छ कि है।
कसैको तिनजनाको only one is always number one हो क्या चाहिँ।
मान्दी भनेको कस्तो हो? मान्दी भनेको यसको विषयमा धेरै चर्चा भइसक्यो। मान्दी भनेको होइन, मान्दी भनेको शनिको
ल कोही अलिकति क्वेसन हुनुहुन्छ भने हामी आफ्नो चार्ज दिएर पनि त्यसलाई विश्लेषण गर्न सकिन्छ है।
बिपिएचएस।
यहाँ त्यति सुविधा चाहिँ छ आजलाई, होइन गुरु कि छैन?
मान्दीको विषयमा हजुर हजुर के भन्नुभयो?
मानिदिएको होइन, यो कारकामसो कुण्डलीलाई लिएर
हजुर हजुर।
यसो दुई तिन शब्द कसैले देखाउन चाहनुहुन्छ भने, देखाउन भने मतलब डिस्कस गर्ने कुरामा, सिक्ने कुरामा होइन, एनीबडी नोबडी समबडी,
सिक्ने कुरामा चाहिँ अब तपाईँहरूले
अनि कोइन्सिडेन्ट यस्तो परेको छ कि गुरु, मेरो एके नै कन्या राशिमा बसेको छ क्या।
पूजा घिमिरे। हजुर। अब एक एक कन्या राशिमा छ होइन नवांशमा,
त्यसले के हुन्छ
नवमांशमा, नवम भावमा।
अब त्यसलाई त लग्न बनाउनु पर्यो,
6 भनेपछि 10। ओहो,
त्यसलाई लग्न बनाएर हेर्नु पर्यो।
अरू ग्रह कहाँ कहाँ छ हेर्नु पर्यो। अब त्यसको वरपर के छन्, कस्ता छन्।
वरपर के छन् होइन, सबै विषयलाई लिएर हामी अगाडि बढौँ। बाह्रौँ घरमा भन्नुभयो आत्मकारक बाह्रौँ घरमा नवांशमा।
12
अब आत्मकारक यस्तो पनि भयो, आत्मकारक नवम भावमा छ नवांशमा होइन।
के 12
अब एउटा कुरा के भयो त भन्दा जन्म समय ठिक छन् भनेदेखि जिन्दगीमा चाहिँ के हुने, यात्रा धेरै हुने भयो क्या। यात्रा पनि कस्तो, धार्मिक कार्यको प्रयोजनको लागि, धार्मिक प्रयोजनको लागि यात्रा धेरै हुने भयो। त्यही त हो आत्मकारक नवम भावमा हुनु भनेको नवांशको होइन, भाग्यस्थान।
है त।
अनि त्यसैले गर्दा नै भाग्य वृद्धि हुने भयो या भाग्य राम्रो हुने भयो, त्यही हो।
अनि त्यसलाई लग्न बनाएर अनि राशि दृष्टि खेलाउने हो क्या यसमा कस्मिक। तपाईँले भनेको कुरा ठिकै भयो अहिलेलाई।
त्यही राशिको लग्न हो है, कारक हो, त्यही राशिको लग्न हो कस्मिक, त्यही राशिलाई लग्न बनाएर नवांशबाटै प्लानेटको पोजिसन राखेर हेर्नु।
गुरु यो माघदेखि मेरो यात्रा चाहिँ यति भएको छ कि यति भएको छ कि कुरै छोडिदिनु। कहिले कता
तपाईँ त लामो समय बुटोल पनि कहिले कता यतापट्टि पनि आउनुभयो, हामीलाई नै थाहा छ नि लगभग कति कति होइन।
कश्यप गुरुको आत्मकारक चाहिँ के हो नि गुरु भन्न मिल्छ भने सोधिहालेँ मैले।
म नभनौँ, यो युट्युबमा जान्छ, हजुरलाई पर्सनल्ली सेयर गरौँला।
पाइन्छ। ए होइन, यो यस्तो कुराहरू त युट्युबमा जान्छ र भने मैले कफी खाएको नि नआउँछ है गुरु प्लिज। ए तातो पानीलाई नि कफी लगाइदिइहालौँ न, ऊ युट्युबमा जान्छ नि त होइन। एकै थर्डमा D9मा ड्राइभर,
ड्राइभर हो म अरे ल ऊ हेरौँ है, एके थर्डमा D9मा ड्राइभर हो म, बुझ्नुभयो?
एकै थर्डमा What is that? एकै थर्डमा,
बुझ्नु भएन? D9मा एके थर्डमा छ, ड्राइभर हो अरे क्या,
ए
बुझ्नु भएन? मैले त बुझेँ।
एकै थर्डमा D9मा, ए D9मा चाहिँ नि 3 नम्बरको राशिमा भन्नु कि थर्ड हाउसमा भन्नुभयो?
एके थर्डमा छ अरे,
3 नम्बरको राशिमा चाहिँ नि एके,
थर्ड भाव, तृतीय भावमा।
ओके, ए भावमा ड्राइभर हो। ए थर्ड भाव भने अब कस्तो
त्यसरी चाहिँ भनौँ न अलिकति त्यो प्रकारले ख्याल गर्नु पर्यो भन्ने कुरा हो होइन। यही तरिकाले ख्याल गर्ने हो, विचार गर्नु होला। यसले काम गरिरहेको हुन्छ है। एके कहाँ गयो D9मा, त्यो अनुसारको यात्राहरू, त्यो अनुसारको विचारहरू त्यहाँनिर भइरहन्छ। अब
एकेलाई हेरेर फेरि फोन पो आउँछ त।
एक कुन राशिमा छ, राशि अनुसार पनि त्यहाँनिर त्यसले अलिकति बढी के भन्छ त भन्दाखेरि प्रभाव पार्छ। राशि अनुसार पनि त्यसको चाहिँ एउटा प्रभाव हुन्छ। कुन राशिमा बसिरहेछ अनि राशिको पनि त छ नि त एउटा महत्त्व छ नि त राशि। एक एक थर्ड हाउसमा कुन राशिमा छ, एक एक कुन ग्रह हो, यो त पराशर होरा शास्त्रमा त पराशर ऋषिले अहिले भन्दै हुनुहुन्छ एक एक कुन राशिमा छ या एक एक कुन ग्रह हो भनेर पालै पाला भनिराख्नु भएको छ है। राशि अनुसार जानु पर्यो, त्यसरी हेर्नुपर्छ। एकदमै छ है। अब यो हामीले चाहिँ विशाल छ यो, कति छ कति यहाँ भित्र। अब मैले चाहिँ के भन्छु भने या त तपाईँ लग्न कुण्डलीमा पर्फेक्ट हुनु, मैले हिजो पनि भने सधैँ भन्छु क्या म यो कुरा, किन सधैँ भन्छु भन्दा यो हो नै त्यही के, त्यही भएर या त तपाईँ लग्न कुण्डलीमा पर्फेक्ट हुनुहोस्, या त तपाईँ आरूढ लग्नमा पर्फेक्ट हुनुहोस्, या त तपाईँ अर्गलामा पर्फेक्ट हुनुहोस्, या त तपाईँ कारकांशमा पर्फेक्ट हुनुहोस्। के छ अरू केही छ? या चन्द्र लग्नमा पर्फेक्ट हुनुहोस्, या चाहिँ भृगुनन्दी नाडी बृहस्पतिलाई लग्न बनाएर हेर्ने, त्यसमा कुनै पनि एउटामा पर्फेक्ट हुनुहोस् क्या, कुनै पनि एउटामा क्या, सबैमा कोही पनि हुन सक्दैन होइन, तर कुनै एउटामा चाहिँ तपाईँ यति धेरै प्र्याक्टिस गर्नुहोस्, त्यो भनेको साधना नै हो एक प्रकारको, यति धेरै गर्नुहोस् कि त्यसमा तपाईँले भनिसकेपछि बोलिसकेपछि त्यो तपाईँको कुरा क्लियर निक्लियोस् क्या है। त्यो भएको कारणले गर्दाखेरि चाहिँ पराशर ऋषिले चाहिँ त्यो अप्सन छोडिदिनु भयो क्या, तिमी के गर्छौ, कुनलाई पकडेर अगाडि बढ्न सक्छौ, तिमी त्यही अनुसार अगाडि बढ। व्यासमुनिले 18वटा पुराण लेखिदिनु भयो, किन? 18 थरीका मान्छेले 18 थरीका प्रश्न गर्छन्, 18 थरीका चाहिँ कुराहरू राख्छन्, ती 18 थरीका कुराहरू बुझाउनको निमित्तको लागि 18वटा पुराण लेख्नु पर्यो। नभए एउटै पुराण लेख्दै भए त कुरै सिद्धिन्थ्यो। मान्छे फरक फरक किसिमका हुन्छन्, फरक फरक धारणा राख्ने हुन्छन्, फरक फरक प्रश्न राख्ने हुन्छन्, फरक फरक विचार राख्ने हुन्छन्। त्यो भएको कारणले गर्दा फरक फरक मान्छेलाई बुझाउनको लागि फरक फरक पुराणहरूले के उल्लेख भयो। त्यसै गरी चाहिँ पराशर ऋषिले पनि त्यही गरिराख्नु भएको छ क्या। कुन तरिकाले तिमी अगाडि बढ्न सक्छौ बढ, एउटा पकड, तिमी अगाडि बढ, फलादेश प्र्याक्टिस गरेर सिद्धियो। त्यही भन्नु खोज्नु भयो है। धेरै नै जान्ने छौ, ल तिम्रो दिमाग एकदमै खतरा क्याप्चरिङ छ भने सबै प्र्याक्टिस सबै गरेर भ्याउ भन्नुभयो होइन। त्यो सक्दैनौ भने एउटा त गर्न सकिन्छ नि भन्नुभयो क्या पराशर, अरू केही पनि होइन। अझ यहाँ यस्ता त कति आउँछन् कति आउँछन् यस्तो कुराहरूको होइन। षड्वर्ग यता कारकांशबाट मात्र पनि यो पर्फेक्ट म्याच है, एकदम म्याच गर्यो, एकदम म्याच है। कारकांशबाट त्यसरी नै हेर्न मिल्छ। नक्षत्रबाट जाने भए नक्षत्रको छँदैछ, त्यत्रो हामीले सेसन गरिहाल्यौँ नक्षत्रको होइन। के के चाहिँ छ, के के छ क्या ज्योतिषशास्त्रमा, के छ के छ थाहा छैन, यो पुरै भवसागरै छ। त्यही भएर सबै कुरामा सबैजना कोही पनि पर्फेक्ट भएर आउन सक्दैन, सिधा कुरा यो सबैजनालाई थाहा छ, हामीलाई पनि एउटा कुरामा गर्ने हो क्या। त्यही भएर कारकांशमा गर्ने भए ओके, लग्न कुण्डलीमा ओके, नवांशमा लग्न र नवांश कता कता जोडिन्छ, किनभने षड्वर्ग कुण्डली त लगभग लगभग जो त्यो लग्न कुण्डलीकै आधारभित्र पर्ने भएर षड्वर्ग कुण्डली जोडिन्छ। तर कारकांशबाट चलाउने भए पनि सकियो। के चाहिँ लग्नलाई लिने त होइन। परमानन्दजी धन्यवाद। तर मभन्दा पनि धेरै खतरा खतरा गुरुहरू हुनुहुन्छ है, यो कुरा चाहिँ मैले जानकारी गराइदिएँ। म उहाँहरूकै कृपाको छत्र छायामा बसेर म तपाईँहरूसँग आएर यतिको भन्न सक्ने योग्यता मैले प्राप्त गरेको हो है। म त केही होइन, म त मैले जानेको कुरा मात्र भनिरहेको हुन्छु तपाईँहरूको अगाडि, मैले नजानेको कुरा म यहाँ कुरै गर्दिनँ है। धेरै महान महान गुरुहरू हुनुहुन्छ। होइन होइन, त्यस्तो गर्नु पर्दैन है, मलाई त्यस्तो उपाधि चाहिँदैन, म त्यस्तो उपाधि लिन बसेकै होइन। ज्योतिषशास्त्र भनेको अर्कै हो, के हो के हो यो है।
गुरु।
हजुर,
हिजो अस्ति पनि आउनुहुन्थ्यो उहाँ।
मलाई थाहा छैन, मैले यादै गरेको छैन।
मैले नि नोटिस गरेको छैन, तर आउँदा आउँदै उहाँले चाहिँ मैले यस्तो यस्तो भन्दाखेरि चाहिँ अलि को हुनुहुन्छ भनेर।
होइन, कुन लेभलसम्म भनिराख्नु भएछ विचार गरौँला, त्यस पछाडिबाट अनि बाँकी काम आफ्नो काम गरौँला होइन। कुरामा अल्झिनु हुँदैन भन्ने कुरा हो। उहाँले भन्नुभयो, मैले धन्यवाद भन्दै सिद्धो कुरा है। त्यही कुरामा अल्झिएर मक्ख परेर बस्नु हुँदैन। मान्छेले मक्ख बनाउनको लागि पनि धेरै प्रयोजनहरू पुरै बनाउँछन्, त्यस्तो कुरामा अल्झिनु हुन्न। धन्यवाद भनिदिने, कुरा सिद्धाइदिने। के हो ग्यास लाइटिङ त अनि, ए झड्का अन्त हुन पनि सक्छ। अब बी पोजिटिभ भन्नुभएको छ स्टोरी इनसाइड युले होइन। गुरुहरू नै वास्तवमै गुरुहरू चाहिँ एकदमै हुनुहुन्छ त, हामीले नखोजेर थाहा नभएको हो। एउटा कुरा चाहिँ पक्का हो, खोज्नुपर्छ अनि थाहा हुन्छ। र जान्ने मान्छे, एउटा कुरा चाहिँ के कुरा याद राख्नु भने जान्ने मान्छे यसरी आएर पब्लिकमा बसेर होइन ज्ञानको चर्चा र आदर्शको कुरा गरेर बस्दै बस्दैन। उभिए ठाउँ जो आइपुग्छ उसले आइपुगेको मान्छेलाई सोध्न खोज्ने जिज्ञासुलाई दुई चारवटा कुरा दिएर पठाउँछ, नभए ऊ आफ्नो हिसाबले एकान्तमा बस्छ। यहाँ त म आइरहेछु, बसिरहेको छु, पुरै गफ दिइरहेको छु भने पछाडि बुझ्नु क्या। अब त्यसरी बुझ्ने हो क्या सबै कुरा। गफ दिएर त बसिरहेको छु नि मैले अहिले, के चाहिँ दिएको त होइन। आयो किताब पल्टाएर पढ्दिनँ, कसलाई गाह्रो छ, सबैले पल्टाएर पढ्छन् होइन। असल शिष्यले गुरु भेट्छ होला सायद, युनिभर्सले भेटाउँछ। यो त एकदम पक्का हो, एकदम पक्का हो यो है।
बिगिनरको लागि कुन बुकबाट स्टार्ट गर्ने? बिगिनरको लागि कुन बुकबाट स्टार्ट गर्ने? बिगिनरको लागि किताब भन्दा पनि सबैभन्दा सुरुमा गुरु हेर्नुहोस्। म चाहिँ स्पष्ट कुरा गरिदिन्छु, तपाईँले किताब पढ्नुभन्दा नि सुरुमा चाहिँ तपाईँलाई ज्योतिष पढाउने कोही गुरु खोज्नुहोस्, राम्रो गुरु खोज्नुहोस्। राम्रो गुरु मतलब तपाईँलाई बुझाउन सकोस् कसैले, तपाईँको इनर्जी म्याच होस् कोहीसँग। अनि उहाँ बेठामा जानुहोस्, दैनिकमा जानुहोस् या हप्तामा एकचोटि जानुहोस्, केही न केही तरिकाले जानुहोस्, समय लिएर जानुहोस्, राम्रोसँग उहाँको सान्निध्यमा बसेर पढ्नुहोस्। 6-8 महिना लाग्ला, 1 वर्ष लाग्ला, केही फरक पर्दैन, लागोस्। उहाँसँग राम्रोसँग बसेर पढिसकिसके पछाडि त्यस पछाडिबाट तपाईँले जुन किताब किने पनि हुन्छ क्या, यो किताब र त्यो किताब भन्ने हुँदै हुँदैन, जुन किताब किने पनि हुन्छ। तर पहिला सुरु गुरुसँग बसेर चाहिँ एटलिस्ट केही अध्ययन गर्नुहोस्। मैले किताब किन्नुभन्दा नि सुरुमा म गुरुसँग बसेर पढेको हो ज्योतिष। म किताब किने भए म किताबमा अल्झेर बस्थेँ होला क्या, ज्ञानमा भन्दा नि गुरुले सिकाउने जुन टेक्निकहरू हुन्थ्यो त्यो टेक्निक हराउँथ्यो कि। पहिला सुरु गुरुसँग बसेर केही समय अध्ययन गरिसकेपछि बल्ल अनि म किताब, अब किताब किन्ने बेला मलाई गाह्रो भएन, जुन किताब किने किनभने कन्सेप्ट सबै क्लियर भयो नि त, बुझाइदिनु भयो नि त। जुन किताब किने पनि मलाई खोलेर पढ्न गाह्रो भयो। हप्तामा एकचोटि जानु अरे हुन्छ, हप्तामा एकचोटि गए पनि हुन्छ, तर जानुहोस्, श्रद्धाले जानुहोस्, विश्वासले जानुहोस्, यो मान्छेले मलाई, उहाँले मलाई केही दिनुहुन्छ भन्ने तरिकाले जानुहोस्, अनि मात्रै त्यहाँबाट ज्ञानको अङ्कुरित फुल्दै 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 आउँछ। किताब म चाहिँ त्यही भन्छु है, 36 जना हुनुहुन्छ, किताब पढ्नुभन्दा पनि अगाडि गुरुको सानिध्यमा बसेर पढ्नुहोस्, अनि मात्र किताब, जुन किताब किन्नु भने त्यस पछाडिबाट तपाईँलाई एकदम किताब यसरी हातमा बोक्ने बित्तिकै थाहा हुन्छ यो किताब किनौँ कि नकिनौँ भनेर। त्यतिसम्मको चाहिँ हुनुपर्छ गुरुसँग बसे पछाडि है। मैले चाहिँ यही जानकारी गराउँछु प्रायः सबैलाई। गुरु चाहिँ कसरी खोज्ने? अब गुरु कसरी खोज्ने भन्ने त मैले अब होला नि त, तपाईँलाई कुनै न कुनै अब भनौँ न अध्ययन गराउने ज्योतिषशास्त्रको क्षेत्रमा लाग्नुभएको, तपाईँको एरियातिर हुनुभएको कोही गुरु हुनुहुन्छ होला नि त, कोही न कोही होइन, गाउँतिर बस्ने ज्योतिषी हुनुहुन्छ होला, कोही हुनुहुन्छ होला नि त, कोही न कोही। उहाँलाई गएर खोज्नुहोस्, भेटाउनुहोस्। म चाहिँ यही भन्छु है, मैले एकदमै अनेस्टली यही कुरा गरेँ। तपाईँले एबिसिडी पढ्नुभन्दा सुरुमा तपाईँलाई स्कुलमा टिचरले सिकायो कि तपाईँले किताब किनेर पढ्नुभयो, अथवा तपाईँलाई एबिसिडी लेख्न बुवा आमाले मम्मी ड्याडीले सिकाउनु भयो कि तपाईँले चाहिँ सुरुमै किताब किनेर एबिसिडी पढ्नुभयो भन्ने कुरा यही हो। ज्योतिषशास्त्र पनि त्यही नै हो। गुरुसँग बसेर पढ्नुहोस्, केही समय अध्ययन गर्नुहोस्, केही समय बुझ्नुहोस्, त्यस पछाडिबाट तपाईँलाई किताब किन्न गाह्रो छैन, जुन किताब किने पनि हुन्छ।
गुरु पूजाजीले गुरु कसरी खोज्ने भनेर भन्नुभएको थियो। लाइट।
टर्च हालेर लाइट लगाएर नै होइन, त्यसरी खोज्ने होइन। मैले त्यही त आफ्नो
मैनबत्ती बाल्नु भन्नुपर्छ उहाँलाई।
आफ्नो एउटा हुनुहुन्छ, हुन्छ नि त मान्छे, कोही न कोही त हुन्छ नि, कोही न कोही पढाइरहेको हुन्छ, कसैले पढाइँदैछ। मैले कहिले पनि म बैठा आउनुहोस् म पढाउँछु भनेर भनिनँ कि, जति पनि आउनुभयो नि ल हामी पढ्छौँ हामीलाई पढाउनुहोस् भन्नेहरू आउनुभयो कि होइन। होइन अलिअलि चाहिँ अब म पढाउँदैछु भनेर त भन्नु पऱ्यो, जबरजस्ती तानेर ल्याएर मैले पढाउनु पऱ्यो त भएन, पढाउँदैछु भनेर खबर गर्ने हो। कोही मान्छेलाई इच्छा लाग्छ आउनुहुन्छ, इच्छा लाग्दैन आउनुहुन्न, त्यो त उहाँहरूको इच्छा विशेषको कुराहरू भयो नि त है। त्यस्तो होइन। पञ्चाङ्ग निर्णायक समितिले पनि पढाउनुहुन्छ अहिले है। अनि त्यस पछाडिबाट अन्त अन्त यो विश्व ज्योतिष परिषदमा पनि पढाइ हुन्छ, ज्योतिषको 3 महिना 6 महिनाको क्लासहरू कोर्सहरू मजाले पढाइ हुन्छ है। सबैजनाले पढाउनुहुन्छ, मैले मात्र पढाउँछु भन्ने, मैले त अब यसो तपाईँहरू आउनुभयो भने पढाइदिने हो, मैले मेरो काम त्यति हो है। धेरैजना गुरुहरू हुनुहुन्छ, म्याथमेटिक्स पढाउने गुरुहरू, तपाईँलाई म्याथमेटिक्स चाहिएको छ भने म्याथमेटिक्स पढाउने गुरु पनि हुनुहुन्छ। दैनिक आउने गर्नुहोस्, गुरु भेटिन्छ कि नै थाहा हुन्छ भन्नुभएछ है। अनि
अनि म्याथमेटिक्स पढाउने चाहिँ मैले उहाँसँग अध्ययन गर्ने पनि मौका पाएँ होइन गुरु।
हजुर।
मलाई चाहिँ नारायण गुरुको अझै पनि युट्युबमा आएका भिडियोहरू हेर्छु मैले, नारायण गुरुको चाहिँ खतरा लाग्छ मलाई।
नारायण प्रसाद निरौला गुरुको होइन?
हजुर, खतरा लाग्छ उहाँको चाहिँ म्याथमेटिक्स।
उहाँ पिएचडी गर्नुभयो ज्योतिषमा।
होइन, उहाँले पिएचडी गर्नुभएको छ होइन, बुझाउने तरिका उहाँभन्दा विद्वान पनि अरू अरू पनि एक दुईजनालाई मैले सब्सक्राइब गरेको छु, तर उहाँको भिडियो आउँदाखेरि मैले जस्तो सुकै टाइम मिलाएर भए पनि हेर्छु के उहाँको।
हेर्नु उहाँको एकदम युट्युब पनि छ उहाँको है, मजाले उहाँले एकदमै भनौँ न एक प्रकारको यस्तो सरल तरिकाले सिकाउनु बुझाउनुहुन्छ कि अब त्यो त अब अलग छ। मैले त क्लासै लिएको हो उहाँसँग पहिला एकचोटि म्याथको क्लास लिएको थिएँ, त्यो केही नबुझेर जात्रा भयो।
बुझ्नुभयो कि नै, उहाँसँग मैले क्लास लिने पनि मौका पाएँ। बुझ्नु।
उहाँले अहरगणदेखि लिएर गोल परिभाषा, अहरगण, क्षेपक अङ्क, सिद्धान्त ज्योतिषमा चाहिने धेरै कुराहरू उहाँले सिकाउनु भएको थियो। तर मैले यो सिद्धान्त ज्योतिषमा अलिकति के भयो, मैले नबुझे हो कि मैले इन्ट्रेस्ट नदिए हो कि के भयो के भयो, सिद्धान्त ज्योतिषमा त्यो मनै खाएन क्या, अनि बुझ्न धेरै गाह्रो भयो मलाई। गोल परिभाषादेखि लिएर सबै सिकाउनु भएको थियो सबै उहाँले। मसँग त्यो पुरानो नोट खोज्यो भने भेटिन्छ पनि होला अझै। राम्रो पढाउनुहुन्छ, एकदमै राम्रो पढाउनुहुन्छ। अब मेरो चाहिँ अब अलिकति दिमाग फलित ज्योतिषतिर अलिकति धेरै केन्द्रित भएर होला सायद, अलि भनौँ न मलाई चाहिँ फलित ज्योतिष चाहिएको थियो। अनि उहाँसँग चाहिँ मैले पढ्दाखेरि जो सिद्धान्त ज्योतिषको चाहिँ उहाँले धेरै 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 सिकाउनु भएको छ। फलित ज्योतिषमा चाहिँ राशिबल अनि त्यस पछाडिबाट ग्रहबल होइन, राशिको क्यारेक्टरिस्टिक्स, ग्रहको क्यारेक्टरिस्टिक्स, त्यस्तो खालको कुराहरू चाहिँ पढाउनु भएको थियो। बाँकी चाहिँ क्यालकुलेसनको पार्ट धेरै थियो। 2000 कतिमा भन्दा कतिमा हो, 76 सालमा। एकदम राम्रो गर्नुहुन्छ है उहाँको, हेर्दा हुन्छ। फलित ज्योतिष र सिद्धान्त फरक छ। सिद्धान्त ज्योतिष भनेको सिद्धान्त ज्योतिष बिना फलित ज्योतिष चल्दैन, यति कुरा बुझे हुन्छ। सिद्धान्त ज्योतिष बिना फलित ज्योतिष चल्दैन। सिद्धान्त ज्योतिष भनेको चाहिँ के हो भन्दाखेरि ग्रहको क्यालकुलेसन पार्टहरू हो, सबै क्यालकुलेसन मेथडहरू हो सबै। यो ग्रह यति बजेर यति मिनटमा यो राशिमा प्रवेश गर्छ, अब त्यो चाहिँ सिद्धान्तले भन्छ। अब त्यो यति बजेर त्यति मिनटमा त्यो राशिमा प्रवेश गर्दा यो ग्रहले यस्तो खालको फल दिन्छ, यो चाहिँ होरा ज्योतिषले भन्छ क्या, अथवा चाहिँ यो चाहिँ संहिता ज्योतिषले भन्छ। होरा ज्योतिषले व्यक्तिको जन्मकुण्डलीबाट हेरेर भन्छ भने संहिता ज्योतिषले चाहिँ अब यो ग्रह त्यो राशिमा प्रवेश गर्यो भने चाहिँ अब यसले इन्भाइरोमेन्टमा कस्ता खालको चेन्जेसहरू लिएर आउँछ त, त्यो चाहिँ संहिता ज्योतिषले भन्छ। संहिता, होरा र सिद्धान्त तिनवटा छ है ज्योतिषको, यो कुरा ख्याल गर्नु होला। सिद्धान्त, होरा र संहिता। सिद्धान्त ज्योतिष बिना होरा र संहिता पनि चल्दैन। सिद्धान्त ज्योतिष सबैभन्दा मेन हो, किनभने प्लानेटको जति पनि क्यालकुलेसन पार्टहरू छ, हिसाब किताब जति पनि गणित छ, सबै सिद्धान्त ज्योतिषभित्र पर्छ। हरेक वर्ष सूर्यको अयनांश आदि इत्यादि सबै हेरेर त नि यो सबै भइरहेछ त होइन। त्यो भएको कारणले गर्दा यी कुराहरू अलिकति हामीले जान्नु। हिसाब आजकल सफ्टवेयरले गरिदिन्छ होइन, तर सफ्टवेयरले गरिदिन्छ भनेर हिसाबै नसिक्ने भन्ने चाहिँ हुँदैन है। हिसाब चाहिँ अलिअलि सिक्नुपर्छ आफूले पनि। कहिलेकाहीँ सफ्टवेयर नभएको बेलामा आवश्यकता पऱ्यो भनेदेखि चाहिँ गाह्रो होला, यति चाहिँ फेरि विचार गरौँ। सबै सफ्टवेयरले गरिदिन्छ भनेर दङ्ग परेर पनि बस्नु भएन। गर्न त गरिदिन्छ अहिलेको समयमा, तर त्यो सफ्टवेयर बनाउने व्यक्तिलाई पनि त त्यसको विषयमा आइडिया हुनु पऱ्यो नि त। आइडिया भएन भने त बनाउँदैन। अब अहिले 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 चलेका, अहिले बनेका सफ्टवेयर कति समय चल्ला र? यसमा नयाँ अपडेट चाहिएला, नयाँ अपडेट गर्ने मान्छेलाई यसको आइडिया हुन्छ हुँदैन, धेरै कुराहरू चाहियो नि त होइन। त्यो भएको कारणले गर्दाखेरि गणित पनि आवश्यकता छ। आउँछ मलाई अलिअलि गणित, यसो हेऱ्यो नोट, पुरानो नोट हेऱ्यो भने आउँछ, आउँदै नआउने पनि होइन, तर त्यो बुझाउनको लागि चाहिँ अलिकति कन्फ्युज हुन्छ कि क्यालकुलेसनको पार्टहरू।
अनि यस्तो हो नि त फेरि ज्योतिष गणित सिकियो भने मात्रै पुरा हुन्छ, नत्र हुँदैन नि त।
गणित पनि हो नि त, गणित चाहियो। यो ग्रह यति बजेर यति मिनटमा यहाँ जाँदैछन्, यो ग्रह अस्त हुँदैछ, यो ग्रह उदय हुँदैछ। सूर्यग्रहण जहिले पनि औँसीमा मात्र लाग्छ, चन्द्रग्रहण जहिले पनि पूर्णिमामा मात्र लाग्छ। औँसी पनि कस्तो खालको औँसी, शुक्ल प्रतिपदाले युक्त औँसीमा लाग्छ। अनि चन्द्रग्रहण पनि कस्तो बेलामा लाग्छ भन्दाखेरि कृष्ण प्रतिपदाले युक्त पूर्णिमामा लाग्छ। हेर्नु होला आजसम्म जति पनि ग्रहण लागे, जति पनि चाहिँ उयो भए सबै योभन्दा दायाँ बायाँ केही छ भने मलाई भन्नु।
होइन, ज्योतिष सिक्नलाई तपाईँले बेसमा गएर गणित नै सबैभन्दा बेसमा चाहिँ गणित, त्यसपछि बल्ल फलितमा हो के जाने भनेको।
सूर्यग्रहण लाग्ने पक्षमा जुन तिथि छ त्यो तिथिमा किन जहिले पनि एउटा नक्षत्र चाहिँ सोह्र नक्षत्र, 16 पक्ष पर्छ क्या। जस्तै 15 पक्षको मतलब 15 दिनको एउटा पक्ष पर्छ होइन, सामान्यतया हामीले भन्नुपर्दा 15 दिनको एउटा पक्ष पर्छ, अर्को 15 दिनको अर्को पक्ष पर्छ। कहिलेकाहीँ तिथिको घटबडले गर्दाखेरि 14 दिनको सामान्य एभरेजमा 14 डेजको पनि निक्लिन्छ कहिलेकाहीँ, तर 13 दिनको निक्ल्यो भने यसलाई विश्वघस्रा भनिन्छ। र जति पनि सूर्यग्रहण लागेको बेलाको जति पनि तिथिहरू मतलब पक्षहरू हेर्नु, त्यो पक्ष जहिले पनि औँसीको पक्षमा पर्छ होइन, मतलब कृष्ण पक्षमा पर्छ। जहिले पनि सूर्यग्रहण लागेको पक्ष हेरेर खोलेर हेरेर गर्नु, त्यहाँनिर 16वटा तिथि हुन्छ अथवा 16वटा नक्षत्र हुन्छ, मतलब 16 दिनको हुन्छ क्या त्यो पक्ष। यो सबै क्यालकुलेसनले गर्दाखेरि आएको हो नि त। जहाँनिर 16 पक्ष परेन त्यहाँनिर ग्रहण परेन होइन, ग्रहण नपर्न पनि सक्छ, तर सूर्यग्रहण लागेको बेलाको पक्षमा जहिले 16 हुन्छ क्या है। हो, यस्तो खालको विषयमा पनि त जान्नु त पर्यो, अध्ययन त गर्नु पर्यो।
तपाईँहरू सधैँ आउनुहोस्,
हो है, सधैँ आउनुभयो भनेदेखि बस्दै गर्नु भने मैले
सधैँ सधैँ आउनुहोस्। अनि कमेन्ट गर्दा चाहिँ सकारात्मक कमेन्ट गर्नुहोला। आफ्नो व्यक्तिगत कुण्डलीको कमेन्ट गर्नुभयो भने म्युट गर्नलाई हामी फेरि मोनिटर कडा कडा छौँ, तपाईँको कमेन्ट यहाँ देखि नै पाउँदैन। यति कुरा चाहिँ याद राखेर कमेन्ट गर्नु, सबैलाई जानकारीमूलक कमेन्ट गर्नुभयो भने तपाईँहरूलाई सजिलो पनि हुन्छ। गुरुले जानेको, आफूले जानेको अनि हामीले जानेको कुरा गर्दाखेरि तपाईँले नोटिस गर्नु। कति बजेबाट हुन्छ भनेर भन्नुभएको छ? ठ्याक्कै 8:30 देखि, 8:30 बजेदेखि सुरु हुन्छ।
8:30 बजीदेखि यति बेलैसम्म हुन्छ है जहिले पनि। र कहिलेकाहीँ अब औँसीमा पूर्णिमामा म लाइभ हत्तापत्ता आइहाल्दिनँ, त्यो तपाईँहरूले ख्याल गर्नुभयो होला अरू बेलामा पनि।
जहिले पनि।
अनि कहिलेकाहीँ अब आफ्नो अन्य अन्य कुनै काम परेको बेलामा म लाइभ आउँदिनँ, नभए नर्मल्ली म लाइभ आइरहेको हुन्छु। र आज हामीले जे कुरा पढ्यौँ त्यो कुरा तपाईँहरूले कसैको कुण्डलीमा देख्नुभयो भनेदेखि ती घटनाहरू घटेका छन् कि छैनन् त्यो पनि तपाईँहरूले एक्सपिरियन्स गरेर तपाईँहरूले यहाँ आएर त्यो अनुभवहरू सेयर गरिदिनु भने अझ राम्रो हुन्छ। जस्तै मैले अस्ति नै दुईवटा सूत्र दिएको थिएँ छुट्टा छुट्टै समयमा, हाम्रो काव्याजी पनि हुनुहुन्थ्यो, सायद हुनुहुन्छ होला अहिले पनि, उहाँले छुट्टा छुट्टै कुण्डलीमा त्यो दुइटै योग भेटाउनु भएछ, फलादेश पनि गर्नुभएछ, त्यो दुइटै योग मिलेछ पनि र मिले पछाडि आएर उहाँले यहाँ सेयर पनि गर्नुभएछ। भन्नु खोजेको मतलब के हो भन्दाखेरि यहाँनिर हामीले जति पढ्यौँ त्यति पढ्यौँ, ल सिद्धो भ्याइयो भनेर बस्ने होइन, हामीले त्यसलाई एप्लाई पनि गरेर हेर्ने कसरी मिलिरहेछ छैन। दिनेशजीले पनि अस्ति कुण्डलीमा दुई तिनवटा प्रेडिक्सन गरेर आउनुभयो, एप्लाई गरेर आउनुभयो होइन। उहाँले बिचबिचमा अन्य अन्य नक्षत्रबाट पनि चेक गरेर आइराख्नु भएको छ। अनि सबैजनाले त्यसो गर्नुभयो भनेदेखि के हुन्छ, एउटा क्ल्यारिटी आउँछ। दोस्रो भावको राहुलाई के गर्छ, दोस्रो भावमा राहु हुँदा दोस्रोको मालिक के हुँदाखेरि दोस्रो भावको राहुले कस्तो फल दिन्छ, मैले सबै भनिसकेको छु नि त यो विषयमा। मजाले हेर्नु, चेक गर्नु, फलादेश गर्नु न, कति आनन्द आउँछ है। अब त्यसरी चाहिँ फिडब्याक पनि दिनुभयो भनेदेखि राम्रो हुन्छ। ल अब आज लगभग लगभग यति नै गरौँ है। अब भोलि फेरि हामी आउनुपर्छ। सबैजनालाई अब मैले यति नै भन्दै, यदि तपाईँहरूमध्ये कसैले मेरो सिद्धान्त ज्योतिष पेजलाई चाहिँ लाइक सेयर सब्सक्राइब गर्नुभएको छैन भने ह्यासट्याग सिद्धान्त ज्योतिष गरेर तपाईँहरू युट्युबमा जानुभयो भने सिद्धान्त ज्योतिषमा पुग्न सक्नुहुन्छ। लाइक सेयर सब्सक्राइब गर्नुहोला, भिडियोहरू हेर्दै गर्नुहोला। र फेरि अर्को ह्यासट्याग बिपिएचएस नेपाली गर्नुभयो भनेदेखि अर्को एउटा आउँछ जसमा चाहिँ यो टिकटकमा बसेको सबै लाइभहरू चाहिँ हामीले के गर्छौँ त त्यहाँनिर हालिदिएको छौँ, त्यहाँ पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ है। यति जानकारी गराउँदै चाहिँ अब सबैजनालाई मैले शुभरात्रि भन्न चाहेँ। शुभरात्रि, नमस्कार, नारायण है सबैजनालाई नारायण।
नारायण गुरु।
नारायण नारायण, सबैजनालाई नारायण।